दर्शकबिन्दु, यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समातेर ल्याएको छ। यो चाहिँ कुवेत, ओमनमा मान्छे बेच्ने, कुवेत, ओमन र दुबईमा मान्छे बेच्ने।
ओमन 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 मस्काट भन्ने ठाउँ भन्नु। ओमन ओमन ओमन।
यार, भेष चाहिँ लगाउनु,
होइन
भेष त
होइन,
किन तपाईँको भेष लाउनु पर्यो? हिँड्नु, भेष किन लाउनु पर्यो?
त्यो दाइलाई पनि टी-सर्ट ल्याइदिनु भने ल्याउँदै
त्यो दाइले पनि त्यसरी ल्याउँदैन, ल्याइदिएन।
ल्याइदिनु उहाँले कता फोन गरेर होला नि उहाँको मान्छेहरूलाई।
पुलिस आइपुग्यो।
तपाईँ मेरो बुहारीलाई मन परी बोल्यो हो?
मैले तपाईँलाई केही भनेको
तपाईँको स्वास्नी हो त्यो मेरो बुहारी? हानिदिउँ
ए नहान्नु नहान्नु होइन, नहान्नु, हात
हान्नु हान्ने भने
साला चुतिया, हाना त्यो टाउकोसँग छिराइदिन्छु नि।
नहान्नु।
मेरो बुहारी कति तर्पेर बसिरहेको छ उहाँ।
छिनौ छिनौ
छिनौ रे साला दलाली चोर, अर्काको छोरी चेली बेच्ने खाने साला डाका।
दलाल चोर। तपाईँहरू आफै आउने हो अनि त्यसरी
मेरो बुहारीलाई मन परी मुख खरे त हेर्नुहोस् न। तर भोलि म अहिले त जार खान्छु तैँले, तैँले जार खान्छस् त।
यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नुभएको छ।
मेरो बुहारीलाई तैँले मुख खारे, मेरो बुहारी कति दुःख गर्छु उहाँ।
माल्दा कि
भयो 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 दिदी, छोडिदिनु।
धेरै नपिट्नुहोस् दिदी, धेरै नपिट्नुहोस्।
बुहारी थाहा हुँदैन।
होइन, छोडिदिनु दिदी, अहिले पुलिस आइहाल्छ, लगिहाल्छ उसलाई, होइन?
हजुरको यहाँभन्दा माथि को छ मान्छे सेटिङमा?
माथि माथि त अब गृहमन्त्री नै छ, अब के के कुरा गर्नु छ भने
कोही होला नि त दलालहरू नाम। हजुरको गृहमन्त्रीसँग सिधै छ?
तपाईँसँग सपोर्ट गर्ने चाहिँ
म
सुन्नुहोस्, नचाहिँदा नबोल्नुहोस्, फेरि सिधै गृहमन्त्रीसँग हजुरको लेनदेन छ?
छ भने छ भन्नुहोस्।
त्यसरी नभन्नु कि
किन नभन्ने?
तपाईँ किन निकाल्नु
तपाईँ गृहमन्त्रीसँग
मसँग अधिकार छ प्रश्न सोध्नलाई।
तलदेखि माथिसम्म हुन्छ के, तलदेखि माथि,
होइन त? तपाईँ गृहमन्त्री मान्छे किन निकाल्नु?
हजुरभन्दा माथि को छ भन्नुहोस् न।
के आज निकाल्नु र गृहमन्त्रीले तपाईँले स्वयं दिएको गृहमन्त्रीलाई पैसा?
तलदेखि माथिसम्म हुन्छ के?
यो लग्यो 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 जाउँ, ताम ताम ल
अरू हामी तलको मान्छे गरेको
लगेर जाने, लगेर जाने, यो दलाली लगेर जाने।
ल।
यो बढी कुरा, यो यसले बढी कुरा गर्यो यो दलालीले।
बिहान फेरि हामीले यहाँ भेटेको छ।
हामीले केही त छोडेन।
कहाँ जारी परेको छ, कहाँ कहाँ उजुरी परेको छ थाहा छ?
त्यो त मलाई थाहा भएन।
तपाईँले के काम गर्नुभएको छ थाहा छ?
मैले मान्छे पठाउने
ओ ल आउनुहोस् त तपाईँ, ल
मान्छे पठाउनु कहाँ? मान्छे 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 कुन कुन देश पठाउनुहुन्छ तपाईँले?
कुवेत,
अरू
आउनुहोस्।
दुबई,
अनि अरू
अनि
ओमान।
ओमान।
ओमन है, ल
अहिलेसम्म कतिजना मान्छेहरू दिदीबहिनीहरू तपाईँले बेच्नुभयो?
बेचेको हुँदैन यो,
हुने होइन।
कतिजनासम्म तपाईँले कतिजनासम्म तपाईँले उ गर्नुभयो?
बेचेको हुँदैन नि त। बेचेको कसरी हुन्छ?
तपाईँको आफन्त ए नगर्नु, आफन्त हो कि
बेचेको कसरी
के भन्छस्? यहाँ म्यासेज छ नि, मेरो बुवाले के के भनेको तल
सुन न, हजुरले
को भयो?
त बोल्छस् यता बाहिर निकाल्नु,
अहिलेसम्म सुन न,
घरभित्रभन्दा बाहिर ल्याएर यसो कुरा गरौँ।
होइन, बाहिर बाहिर
हजुरलाई के हुँदैन, आउनुहोस् न,
बाहिर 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 ल्याउनु,
हिँड्नु न, हिँड्नु
आउनुहोस्।
बाहिर ल्याउनुहोस्, बाहिर बाहिर
ल आउनुहोस् त तपाईँ।
नहीं,
बाहिर। साले जडिया
ए के न हात नहान्नु, होइन होइन होइन, हात नहान्नु,
हात नहोइन, खुट्टा भागिछु नि म तैँले फेरि।
खुट्टा
हात नहान्नु,
हात
भाँच्नु केही
उहाँको
नहालेर हुन्छ,
भएन।
के छ?
यसलाई हात नहालेर हुन्छ।
होइन हात हान्नु पर्छ,
यसो गर्नु न, तपाईँ लुगा लाउनु न, तपाईँको लुगा के छ सर?
साला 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 अर्कालाई अर्काको छोरी छोरी चेली लिएर नि त
उहाँको लुगा के छ? लुगा दिनुहोस् न, के लुगा छ उहाँको? माथि लुगा
होइन नपिट्नु, होइन पिट्ने सिट्ने नगर्नु, होइन
झिका भन्दा त न झिकाउने त ल छोडिदिनु न भाइ, दुई चार थप्पड हान्नुपर्छ।
हजुर।
अहिले नगर्नुहोस्, अहिले नगर्नुहोस्, अहिले
नानीहरू हुन्छ यसलाई।
यहाँ सुन्नु,
होइन,
चुप लाग,
ए आमा, आमा, यहाँ सुन्नु, तपाईँको छोरा हो कि म?
म मेरो क्वेसन सोध्दैछु, यसो न, तपाईँले कतिजना अहिलेसम्म कतिजना मान्छे बेच्नुभयो, विदेश पठाउनुभयो?
चुप
सुन्नु न,
तपाईँको छोरा हो,
चुप।
हजुरले अहिलेसम्म कतिजना मान्छेहरू
छोरा हो भने अर्काको छोरी बेच्नु
तँलाई गालासाला
सप्लाई गर्नुभयो?
भएन नि त,
फुटाइदिन्छु नि अहिले, छोराछोरी नगर्नु।
मेरो सुन्नु न, सुन्नु न,
तपाईँको छोरा हो नि म।
एकछिन चुप लाग्नु।
तपाईँले अहिलेसम्म कतिजना मान्छेहरू सप्लाई गर्नुभयो विदेशमा?
सबलाई त धेरै बेचेको होइन, बेच्ने
बेचेको बुझेँ मैले, बेचेको भन्नु के
अनि
त
बेचेको होइन?
नबेचेको भए चाहिँ कसरी पुग्यो त?
होइन, कतिजना तपाईँले पठाउनु भन्नु न।
तपाईँलाई मान्छे झिक्नु भनेर तपाईँलाई पैसा दिनु मान्छे किन नझिक्यो?
पैसा हालेको होइन हामीले।
एकछिन पक्नु, तपाईँलाई पैसा दिएर पनि 1 लाख रुपियाँ दिएर हाम्रो मान्छे झिकाइदिनु भन्दा किन नझिकाउनु भएको?
एक मिनट, यहाँ सुन्नु आमा, यहाँ सुन्नु है,
यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, ल लिएर जाउँ, उता जाउँ, पुलिस अघि पुलिसलाई फोन गर्नु, ल
एक मिनट,
पुलिसलाई फोन गर्नुपर्छ।
पुलिसलाई फोन गर्नु, होइन अघिको नम्बरमा फोन गर्नु
एक मिनट, एक मिनट, एक मिनट, म
अघि नभएर गर्नु।
अघिको नम्बर
भाग्दैन नि त, म
ल, भागको ल
नभागे भए त 50 फोन उठाएर मन परी बोल्छस् त।
कहीँ जाँदैन के म, कहीँ जाने होइन,
ल ल, यहीँ समात्नु न
झ्यापमा
कहीँ जाने, कहीँ जाने, खुट्टा त ढोक्नु पाइन्छ नि त।
ल बिस्तारै नपिट्नु है, पिट्ने सिट्ने के खुट्टा किन होइन पर्दैन,
खुट्टा ठोक्नु पर्यो नि त, उनीहरूले के खुट्टा ठोक्नु पर्यो
पर्दैन, ढोक्नु पर्दैन, ढोक्नु पर्दैन।
खुट्टा ढोक्नु पर्दैन।
त?
सुन्नु न,
धर्म यो
माने बेच गरेर साला
ए सुन्नु
धर्म,
यहाँदेखि यहाँ चोर भाग्ने त
कस्तो धर्म?
धर्म भनेको
समात्ने
सुन्नु न,
कस्तो हो भने आमा मान्ने भने
अर्काको छोरी बेचेर खाएर
सुन्नु न, सुन्नु
आमा मान्ने हो के।
आमा एकछिनमा मान्नु है।
न, सुन्नु न, तपाईँले अहिलेसम्म कतिजना
हो त
ल ठिक छ,
बेच्नुभयो?
कहाँ ए मान्छे बेच्ने अहिले खुट्टा ढोकेर पाइन्छ त?
हो त हो त सर।
भनेको अझ धर्म हो।
खुट्टा ढोकेर पाइँदैन।
सर अघि हामीले तपाईँलाई लोकेसन दिएको थियो, अघि हामीले फोन गरेको थियौँ ठ्याक्कै त यो तार के स्कुल रे?
कुवेतमा सुन्नु त,
यो निर्वाणा
यो थाहा भएन
निर्मल स्कुल जानेबाट लोकेसनमा आउनु त तपाईँ ठ्याक्कै, हामी बाहिर छौँ।
ल हिँड्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस् ल अङ्कल, हिँड्नुहोस्, हिँड्नुहोस्।
हो कि त एकछिन ल,
दाइ भनेको अङ्कल भन्ने
ए हाम्रो यहाँ छोरी चेली बाहिर पठाउने मेन पार्ट दलाली
दाइ भनौँ, बाजे भन न यार,
मेरो।
भेटाएर यहाँ कति दिन भयो यहाँ
सुन्नु न,
मेरो
हामीलाई यहाँ भएर
तपाईँले अघि भन्नुभयो
छोरी यस्तो यस्तो भएको छ।
मेरो बुहारी यस्तो यस्तो
बेचेको होइन भन्नुभयो होइन?
बेचेको होइन।
भएर लगेर फोन पनि उठाउँदैन, मन परी बोल्छ यसले।
अहिलेसम्म तपाईँले कतिजनालाई पठाउनु भयो विदेशमा?
आज यहाँ पत्ता लगाएर भेट्न आएको सर।
विदेशमा त धेरै
निर्मल स्कुल जाने बाटोमा
कति?
26 वर्ष अगाडिदेखि गरेको
निर्मल होइन निर्वाणा
निर्भना स्कुलको
26 वर्ष अगाडि यो काम गरेको तपाईँले कति कति हजार मान्छे बेच्नुभयो विदेशमा?
कति हजार हुँदैन नि, बेच्ने हुँदैन नि,
आउनु न आउनु यहाँ, यहाँ
कुवेतमा मान्छे चाहिँ श्रम लाएर लान पाइन्छ, कुवेतमा भिजा
कसैले खान्छ,
हामी गलतबी
दिन्छ।
कतिजनाले खान्छ।
गरिरहेको छौँ, भेट्नु त सर आउनु।
तपाईँले श्रम गरेर गएको, सरकारसँग स्वीकृति लिएर कि पठाएको कि कसरी पठाउनु भयो?
यो मलाई स्यान्डल लाउनु दिनु न प्लिज यार,
सर हजुरले ल्याइदिनुहोस् के
उहाँ जानुहुन्छ, हामी
स्यान्डल त लाउनु
ल्याइदिनुहोस्।
जानु मिल्दैन,
दिनु।
होइन,
हस्, thank you है।
उहाँ ल्याउँछ।
एउटा ल्याइदिनुहुन्छ उहाँलाई।
ओके,
तपाईँले श्रम स्वीकृति गरेर चाहिँ तपाईँले पठाएको हो कि तपाईँले गैर कानुनी हिसाबले पठाएको कि भन्नुहोस्?
एउटा कुरो सम
हाम्रो त्यो अनुराधा बुहारीले कति भयो पैसा हालेको तपाईँको खातामा?
सम कतिमा
कति भयो खातामा पैसा हालेको तपाईँले? तपाईँले मन परी यहाँ मसँग प्रुफ
1 लाख
दर्शकबिन, यति बेला हामी तारकेश्वरको निर्वाणा स्कुलको
छ, मेरो बुहारीलाई मन परी बोलेको भोइस रेकर्ड पनि पठाइदिएको छ।
कसले?
छेउछाउमा छौँ। यहाँ अघिल्लो पटक पनि
तपाईँ त्यसो बोल्ने हो?
अनुराधा,
बालाजु प्रहरीसँग समन्वय गरेर हामी आउँदा दलालले बच्चा बच्ची
त्यस्तो बोल्ने हो? त्यस्तो गर्ने हो मेरो बुहारीलाई?
यहाँ सुन्नु,
यहाँ नानीहरू भगाइसकेको अवस्था थियो।
काम गर्नु पठाएको हामीले आइज भनेर पैसा पनि पठाएको होइन, तपाईँलाई टिकट पठाएको होइन हामीले।
र यहाँ चाहिँ कुवेतमा पठाएर पनि उहाँले चाहिँ
यहाँ सुन्नु, तपाईँको बहिनी पनि त छ कुवेतमा। कुवेतमा तपाईँको बहिनी छ?
अनि को छ के छ भन्नेतिर
लाइट बालिदिनु सर,
नहीं,
मेरो बहिनी त हेर्न
नलाग्नुहोस्, को छ के छ भन्नेतिर नलाग्नुहोस् कि तपाईँहरू,
त्यो होइन,
कुवेतमा चाहिँ
बुझ्नुभयो नि?
को छ?
पठाएर पनि उद्धार गर्छु भनेर 1 लाख रुपियाँ खातामा हालेर पनि खानुभएको।
को छ के छ भन्नेतिर नलाग्नु। तपाईँले पठाएको मान्छे अनि
उहाँ यो मध्यराति
कुवेत होइन,
त्यहाँ पीडामा भएपछि
यो घरमा चाहिँ यसरी
ओमन मस्कट भन्ने ठाउँमा।
तपाईँले त्यो झिकाउन पर्यो, हाम्रो मान्छे त्यहाँ यस्तो पर्यो भनेपछि तपाईँलाई पैसा दिएपछि पैसा पनि खाने अनि हाम्रो त्यो पीडित ननिकाल्ने तपाईँले।
ओमनमा पठाउनु भयो। आज पनि यसरी दलाल अस्तिको
के हो तपाईँको कारण के हो?
तपाईँ मान्छे बेचेर तपाईँले अझ के बेचेको होइन भन्ने तपाईँ?
किन गरेर त्यस्तो गरेको हाम्रो बुहारीलाई भन्नुहोस् तपाईँले? किन गरेको तपाईँले? के काम थियो? तपाईँको छोरी चेली छैन? तपाईँ घरमा कोही पनि छैन?
अनि तपाईँहरू बोल्नुहुन्छ भने म चाहिँ बोल्ने कतिखेर त?
तपाईँ बोल्ने अब ठाउँमा गएर बोल्ने, तपाईँ
कतिखेर?
ठाउँमा गएर बोल्ने तपाईँ यहाँसम्म लुकेर बस्नु।
ठाउँमा गएर बोल्ने है।
हामीले कति कल गऱ्यौँ तपाईँलाई?
तपाईँ धेरै नबोल्नुहोस् है। तपाईँ अब हेर्नुहोस्,
Okay sir,
कति फलोअप गऱ्यौँ?
भर्खर अब बुढो मान्छे हो, तपाईँलाई हामी केही पनि भन्दैनौँ, राम्रो हिसाबले हिँड्नुहोस् होइन।
okay sir,
अब
पुलिस आउँदैछ,
पुलिस आउँदैछ
कानुनी कारबाहीबाट के हुन्छ र तपाईँले कसरी मान्छे झिक्नुपर्छ र तपाईँलाई कानुनले के गर्छ भन्ने कुरा त्यो कानुनले गर्ने कुरा हो है।
कि लाइट चाहिँ मेरो झिक्न पर्यो, यो समात्नु
लाइट
okay sir.
है
आएन क्या, बिजोग भयो क्या।
यो समात्नु नि त, म झिक्छु।
होइन, लिएर आउँछ,
ल
होइन, ओके सर।
होइन, ठिक छ। अनि दाजु तपाईँलाई हामीले म आफै स्वयंले फोन गर्दा तपाईँले के भन्नुभएको थियो भने के अरे ल जे जे गरेर मलास गर्नु भनेको थियो।
यहाँ हाम्रो बुहारीलाई भन्नु
आज हामीले मानव बेचबिखन सुन न, मानव बेचबिखन ब्युरोमा पुगेर हामीले के अरे मुद्दा पनि दायर गरे अब आएको अवस्था छ अहिलेको अवस्थामा होइन।
मैले तपाईँलाई के भनेको थिएँ नि? हजुर,
अनि तपाईँले यसरी के अरे अहिलेसम्म तपाईँले अघि भन्नुभयो, अहिलेसम्म तपाईँले कतिजना बेच्नुभयो भन्नु त?
बेच्ने कतिजना? बेच्ने कुनै पनि हुँदैन।
कति तपाईँले कति त
अहिलेसम्म तपाईँले कतिजना चेलीलाई पठायो
काम पठाउने, काममा पठाउने,
कति वर्ष कति वर्ष काम
काममा पठाउने?
ल्याउने 26 वर्ष।
गरेको तपाईँले यस्तो? 26 वर्ष भयो। 26 वर्षमा तपाईँले कतिजना मान्छे सेल गर्नुभयो अहिलेसम्ममा?
सेल गर्ने हुँदै हुँदैन नि।
ल पठाउनु भयो कति भन्नु नि त, सेल नगरेर पठाउनु कति
सेल गरेको होइन?
सेल नगरेर अब दुई चारजना पठाइयो।
भयो?
अनि अहिलेसम्म तपाईँले 26 वर्ष भएर यो काममा लागेको, अहिलेसम्म कतिजना चेलीको चाहिँ बिजोग बनाएर कतिजना चेलीलाई चाहिँ
त्यो खानाको सम्बन्धमा
तपाईँ मेरो बुहारीलाई मन परी बोल्ने हो?
मैले तपाईँलाई केही भनेको
तपाईँको स्वास्नी हो त्यो मेरो बुहारी? हान्दिउँ
नानु नानु होइन नानु हात
हान्नु हान्ने हुँदैन।
साला चुतिया, हाना त टाउकोसँग छिराइदिन्छु नि।
नानु
मेरो बुहारीको तर्पेर बसिरहेको छ उहाँ।
छिनौ छिनौ छिनौ
छिनौ रे साला दलाली चोर, अर्काको छोरी चेली बेच्ने खाने साला डाका।
दलाल चोर। तपाईँहरू आफै आउने हो अनि त्यसरी भन्न
ल।
किन भन्यो तँलाई?
मिल्दैन नि त।
कहाँ खोज्नु जानु तँलाई?
अनि मलाई
होइन, कुरा सुन,
तँलाई फोन गर्दा आउँदैछ भने त सम्पर्कमा आउँदैछ न फोनमा।
2000 मेगा त हो नि त।
अहिलेसम्म तपाईँले कतिजना चेलीलाई चाहिँ विदेश पठायो
कसैलाई बेचेको छैन मैले,
आऊ, हामीले कति तँलाई कल गऱ्यौँ
ल भन्नुहोस्?
कसैलाई बेचेको छैन मैले।
त आइस, त कन्ट्याक्टमा आइस, तँलाई पैसा पनि हाल्दै गयो किन?
अनि अहिलेसम्म कतिजना पठायो, कुन कुन देशमा पठायो तपाईँले?
कस्तो खाता नम्बर, त्यो खाता
त्यो आइरहेको छ
नेटले कामै गरेन
नम्बर तँलाई खाता नम्बर पैसा त पैसा त्यसलाई पनि।
नि, ल्याइदिनु ल।
नेटले कामै गरेन यार मेरो त।
तपाईँले कुन कुन देशमा पठाउने रे भन्नुहोस् त?
म त कुवेत र ओमान दुबईमा छु
कुवेत, ओमन, दुबई होइन?
ओमन दुबई।
मात्रै हो।
तपाईँले कसरी पठाउनुहुन्छ?
मैले त्यसरी सेटिङ
होइन होइन, तपाईँले सेटिङ, तपाईँको सेटिङ
त्यो मेरो
आमामा
गर्ने कसले ल भन्नुहोस्?
बुहारीलाई यसले भोइस मेसेज पठाएको पनि यहाँ सुनाइदिनु पर्ने छ कि कल रेकर्डहरू सबै।
सेटिङ गर्ने कसले भनेर अब
तपाईँको त्यो केटीलाई सेटिङमा त्यो भिजिट भिसामा पठाएर दुबई, ओमन, कुवेतमा चाहिँ कसले त्यो सेटिङबाट चाहिँ तपाईँले छिराउँछ ल भन्नुहोस्?
यहाँभन्दा माथि हजुरको मान्छे छ कि छैन यहाँ?
यत्रो नसमाउनु न मलाई, म
होइन, समाज छ, हाम्रो समाज छ
योभन्दा माथि छ
भाग्दैन, म भाग्दैन
होइन, समाज
तपाईँको मान्छे पठाउने।
यता सुन्नु त, सुन्नु,
मात्र होइन,
भाग्न सक्दैन बुढो, छोडे छोडे,
मेरो कुरा सुन्नु त।
कसम भाग्दैन नि
भाग्न कहाँ सक्छ यो?
ओ दाइ, दाइ
होइन भन्नुहोस्।
सेटिङ गरेर पठाउँछु।
म
मेरो कुरा सुन्नुहोस् पहिला,
अनि
भाग्दिनँ नि फेरि।
यता सुन्नुहोस्।
हजुर,
हजुरको यहाँभन्दा माथि मान्छे को छ नेपालमा? हजुरले मात्र सिधै त पठाउँदैन होला, हजुरमाथि पनि मान्छे त छ त पक्का।
माथि
सेटिङ भने होइन, ल भन्नु न त।
हो।
त्यो सेटिङ कोसँग छ?
यस्तो कुरो सोध्नु के
ल ल
हो
तपाईँले?
ल
यस्तो कुरो
यो चाहियो,
भन्नु को ल्याउनुहोस्।
तपाईँले यहाँ नसमाउनु के?
समात्न त पर्यो नि।
म भाग्दैन, म मेरो आमा कसम म भाग्दैन।
भाग्ने नमाग्ने भन्दा नि हजुरमाथि हातपात भएको छैन नि।
त्यही त जरी आएको के विश्वासी आमा कसम किन खानु त्यो वृद्ध भएको आमालाई?
सुन्नु न, हजुरलाई हातपात भएको छ र भएको छैन त समात्न त मिल्यो नि त।
समात्नु छैन।
तपाईँलाई कुटपिट गरेको छ अनि समात्न पायो?
ओके, यस्तो नगर्नु,
तपाईँ रक्सी खाएको छ होइन?
रसु फ्याफुजी नमस्कार। फाइनली हामीले एउटा दलाललाई भेटेको छ।
हात
ल यहाँ बस्छु,
हामी
कहाँ चुर्छ मेरो कुकुर हात
म यहाँ बस्छु, ल यहाँ बस्छु, बस्छु।
होइन त उठ्नु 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 उठ्नु
उठ्नु उठ्नु तपाईँ, उठ्नु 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 तपाईँ होइन, रक्सीले झुल भएको छ बसिहाल्छ।
यहाँ उहाँले पनि लुगा लगाउनु भएन होइन?
उठ्नु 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 होइन यसै
ल माथि ल्याएर
होइन, नभए उहाँ त्यसरी जानुहुन्छ। ल मसँग मेरो प्रश्न सुन्नु त, हजुरको यहाँभन्दा माथि को छ मान्छे सेटिङमा?
होइन, ओके। माथि माथि त अब गृहमन्त्री नै छ, अब के के कुरा गर्नुहुन्छ भने
कोही होला नि त दलालहरू नाम। हजुरको गृहमन्त्रीसँग सिधै छ?
तपाईँसँग सपोर्ट गर्ने चाहिँ
म
सुन्नुहोस्, नचाहिँदा नबोल्नुहोस् फेरि। सिधै गृहमन्त्रीसँग हजुरको लेनदेन छ?
छ भने छ भन्नुहोस्।
त्यसरी नभन्नु कि,
किन नभन्ने?
तपाईँ किन निकाल्नु
तपाईँ गृहमन्त्रीसँग
मसँग अधिकार छ प्रश्न सोध्नलाई।
तलदेखि माथिसम्म हुन्छ के?
होइन?
तलदेखि
तपाईँ गृहमन्त्री नाम चाहिँ किन निकाल्नु?
हजुरभन्दा माथि को छ भन्नुहोस् न।
के आज निकाल्नु भयो र गृहमन्त्रीले तपाईँले स्वयं दिएको गृहमन्त्रीलाई पैसा
तलदेखि माथिसम्म हुन्छ के?
यो लग्यो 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 जाउँ तान तान ल ल
अरू हामी तलको मान्छे गरेको
लगेर जाने, लगेर जाने, यो दलालीले लगेर जाने।
ल फाइनली
यो बढी कुरा, यो यसले बढी कुरा गर्यो यो दलालीले।
भेष त लगाउनु
हामीले भेटेको छ।
हामीले यहाँ केही त छोडेको छैन। दर्शकबिन, यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समातेर ल्याएको छ। यो चाहिँ कुवेत ओमनमा
होइन जान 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 जान
ओमन ओमन
मान्छे बेच्ने,
तपाईँ अगाडि जानु, तपाईँ अगाडि जानु,
ओमन मस्काट भन्ने ठाउँ भन्नु, ओमन
कुवेत ओमन र दुबईमा मान्छे बेच्ने।
तपाईँ अगाडि जानु, अगाडि
ओमन
होइन यार, भेष चाहिँ
जानु, तपाईँ अगाडि जानु।
ओमन।
लगाउनु नि।
होइन
हिँड्नु हिँड्नु हिँड्नु।
होइन
भेष त लगाउनु
अनि होइन, तपाईँ जाउँ न होइन।
किन तपाईँको भेष लाउनु पर्यो? हिँड्नु, भेष किन लाउनु पर्यो?
हजुर,
त्यो दाइलाई पनि टी-सर्ट ल्याइदिनु भने ल्याउँदै ल्याइदिएन।
त्यो दाइले पनि त्यसैले ल्याइदिएन
पुलिस आइपुग्यो।
ल्याइदिनु उहाँले कतै फोन गरेर होला नि उहाँको मान्छेहरूलाई
उनीहरूको मान्छेलाई।
तपाईँ पार्टनर छ यहाँ?
गर्नु गर के
यहाँ पार्टनर छ तपाईँको रुममा?
छैन, कोही पनि छैन।
तपाईँ एक्लै हो?
एक्लै
हजुर,
हामी त अघि यो तासखेला ठाउँ होटलबाट यही
एक्लै हो।
तपाईँले 25 वर्षसम्म यो काम गरिरहँदाखेरि तपाईँलाई कुनै पनि चेलीबेटीले तपाईँलाई यसरी पक्राउ गर्ने कोसिस गर्नु भएन, भेट्नु भएन?
होटलबाट समात्नु खोजेको थियौँ हामी। के यही होटलबाट समात्नु खोजेको अघिदेखि हामी
कसैले गरेन, कसैले गरेकै छैन।
तपाईँ अहिले चाहिँ कसरी भेट्नुभयो? तपाईँले के वार्निङ दियो हामीलाई थाहा छ? एक एक लाख पैसा दिएर पनि तपाईँले हाम्रो चेलीले उद्धार गर्नु भएन। तपाईँले
होइन,
तपाईँलाई पैसा हालेको गएन हामीले,
उल्टै मलाई तपाईँले मलाई उल्टै तपाईँलाई
एक लाख
तपाईँलाई पैसा हालेको गएन हामी, नसोच पैसा हालेको गएन मेरो हाम्रो बुहारी निकाल्नु भनेर।
चिनाउनु भयो मलाई। सुन्नु
पुलिसले फोन गरेर होइन?
खै पुलिसलाई फोन गरेको
टाढा छ, लिएर जान भ्याइँदैन दाइ, यहीँ
होइन, उसलाई
एक लाख
बोलाउने, यहीँ बस्नु।
अघिदेखि यहाँ भएर हामीले समात्नु नसकेको यो होटलबाट हामीले।
उसलाई यसो गर्न, यसलाई के गर्नु भने के अरे,
त्यति पैसा कति हाल्नुभएको हजुरले?
मैले 1 लाख रुपियाँ हालिदिएको मेरो बुहारीले 1 महिना 1.5 महिना अगाडि।
कति समय अगाडि?
अब यहाँ छ
मलाई नै वार्निङ दिएको छ, गर्न सक्दैन, जे गर्न मन लाग्छ पैसा दिनु भन्ने मान्छे उयो हो।
घर भने होइन हामीलाई बुहारी झिकाउनु भनेको
हुँदैन अहिले होइन।
अनि ठिक छ ल।
तपाईँले सुन्नुहोस्, अब हाम्रो मान्छे कहिले झिक्ने त्यहाँ नेपालमा के विदेशमा रहेको चेलीबेटीहरूले कहिले
यहीँ पुलिस फोन गर्नु न एकचोटि पुलिसलाई।
कुन चाहिँ कुन चाहिँ कुन
कति कति निकाल्ने,
आयो भन्छ
चाहिँ दिलमाया कि अर्को राधा दुईजना छ, दुईजना।
कतिजना छ तपाईँले पठाएको अहिलेसम्म? कतिजना छ अहिलेसम्म तपाईँले? होइन, तपाईँले अघि 25 वर्षसम्म काम गरेर कतिजना बेच्नुभयो तपाईँले?
बेच्नै हुँदैन यहाँ,
के गर्नुहुन्छ त अनि?
बेच्नु हुँदैन?
त्यस्तो बेच्ने हुन्छ थोरै।
तपाईँले कसरी सेटिङ गरेर पठाउनुहुन्छ?
सेटिङ गरेर पठाउने
सेटिङै भनिसक्नु।
सेटिङ कोसँग गर्नुहुन्छ तपाईँले?
त्यही त तपाईँले कोसँग चाहिँ सम्पर्क गरेर पठाउनुहुन्छ भने कि? ल भन्नुहोस् त, भन्नुहोस्।
हो, त्यो चाहिँ सक्दैन।
सेटिङ कोसँग गर्नुहुन्छ भन्नु त?
तपाईँलाई गृहमन्त्रीको नाम निकाल्नु डाइरेक्ट भेटेको तपाईँले गृहमन्त्रीलाई?
डाइरेक्ट भेटेको होइन, अरूबाट जान्छ नि त।
अनि के के हिसाबले गृहमन्त्रीको नाम निकाल्नु?
कसरी तपाईँले त्यसरी बोल्दै
अरूबाट जान्छ अरे, अरूबाट जान्छ अरे
तपाईँले
हुनुहुन्छ?
त्यहाँ।
अर्को
बोलेको कुरा
तपाईँ त्यसरी कसरी बोल्दै हुनुहुन्छ?
नाम पनि निकाल्नु नि त होइन।
तपाईँले निकालेको होइन गृहमन्त्रीलाई
हजुर कसरी बोल्दै हुनुहुन्छ भन्नु?
होइन होइन
हजुर चाहिँ चेलीबेटी बेच्ने हामी सोध्दैमा कसरी बोलेको भन्नुहुन्छ?
होइन होइन, मैले चेलीबेटी बेचेको छु कसरी थाहा पाउनु तपाईँले?
अँ भनेको
थाहा पाएन त मान्छेमा पिँढी कसरी
थाहा पाएन, लगेर त्यहाँ दुःख पायो।
नै नै
ल होइन,
मेरो बुहारीलाई झिकाउनलाई कति भयो पैसा हालेको तपाईँलाई?
नै नै
क्यामेरा अफ गर्नु नि यार एकचोटि सबैजनाले, अलिकति के अरे रसी झार्नु पऱ्यो क्या।
होइन
उतै
एक सट हाल्दा पनि पुग्लुको ढले खालको छ मान्छे।
बाबु त मान्छे यहाँ स्टिल छ,
म जस्तो मान्छे होइन क्या, म जस्तो मान्छे होइन क्या।
हिँड्नुहोस् तपाईँलाई केही पनि गर्दैन, कसैले
यहाँ स्टिल छ नि।
ए सुन न, के अरे बाइक
पिटपाट गर्दैन।
कसैले पर्दैन यहाँ, तपाईँ
बस्छ यो बाइक
सक्दैन, सक्दैन, सक्दैन फुर्सद।
यो यसो गर्नु
हुँदैन अहिले, यो हाम्फालाई नि बेर लाग्दैन फेरि।
बाइकमा हुँदैन के।
पुलिस बोलाउनु,
होइन, एकजना को बन्नु सक्छ?
समात्नै पर्छ, छोड्नै हुँदैन।
तपाईँ बन्नु सक्छ पछाडि,
पुलिस बोलाउनु, पुलिस बोलाउनु,
कहाँ
अब यता सुन्नु त दाइ,
बाइकको पछाडि
पुलिस बोलाउनु, पुलिस बोलाउनु, पुलिस बोलाउनु।
पुलिसले बोलाउन, पुलिसले किन ढिलो गरेको?
पुलिस एकछिन ढिलो भयो भने पुलिस बोलाउनु होइन, टाइम लाग्छ त बालाउ चौकीबाट आउन,
मैले पुलिस बोलाएको त खोइ आउनुहुन्न त खोइ। ए
पुलिस बोलाउ, पुलिस बोलाउनु,
चौकीबाट आउने नि त।
यो यस्तो दलालले त
ए भाइ
अनि पुलिस बोलाउँ।
के गर्ने अब?
होटल
अब यदि सिधै कुरो भन्नुपर्छ नि,
मलाई
कहाँसम्म आइपुग्यो फोन गरेर सोध्नु।
यदि हट्टाकट्टा भएको भए अहिले करङ भइसक्थ्यो।
फोन गर्नु न पुलिसलाई,
अलिकति झ्यालको
त्यहाँ हेरेर
फोन गर्नु,
यहाँ
तालमा छ,
फोन आएन।
छ नि स्टिल।
त्यसले गर्दाखेरि अहिलेसम्म जिउँदैछ, अहिलेसम्म के गरेको छैन।
हजुर
यदि हट्टाकट्टा भएको भए अहिले करङ भइसक्थ्यो सबै कुरा।
अझ सहन नसक्ने फेरि उही ठुलो कुरा गरिहाल्ने क्या।
उही ठुलो कुरा गर्ने उही
त्यही भएर मैले क्यामेरा बन्द गर भनेको मैले तपाईँहरूलाई।
यहीँ होइन भाइ,
यहाँ आउनु होला के तलसम्म जाने हामी?
होइन होइन, यहीँ आउँछ क्या पुलिस।
नभए जसलाई एकजना घिसार लगायौँ बाइकमा जाउँ न हामीहरू, एकजना घिसार लगाइहाल्छ, आफै हिँडेर गइहाल्छ तलसम्म।
कसले के छाड्नु
कहाँ फेरि एकातिर हिँड्यो अर्को ल्याङ हुन्छ, समातिसकेपछि छोड्नु।
मैले फेरि
बरु बस्ने नि 15 मिनट 20 मिनट यत्रो त। अनि यो त
यहाँ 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 यहाँ
आउँछ अहिले पुलिस आउँछ, पुलिस आएर मजाले लिएर जान्छ।
भेटिसकेको छ, मिसन सक्सेस भइसकेको छ त किन हतार गर्ने अब?
यहीँ
खै तिमीले मन परी बोलेको अर्को
राख्नु राख्नु, एक ठाउँमा राख्नु झिक्नु।
दर्शकवृन्द हेर्नु होला, 25 वर्षदेखि दलाल काम गर्दै नेपाली चेलीबेटीलाई ओमन, इराक,
कसकोमा हाल्यो होला मेरो
इराक होइन, इराक होइन, ओमान दुबई, ओमान दुबई
कुवेत बेच्दै गर्दाखेरि तपाईँले अहिलेसम्म कति सय बेच्नुभयो भन्नु ल? कति सय बेच्नुभयो अहिलेसम्म?
ढुक्कै छ उहाँलाई।
बेचेको छैन मैले,
कतिजना पठाउनु भयो?
अँ भने कस्तो आनन्दले भनिरह है,
बेचेको छैन मैले।
कतिजना पठाउनु भयो?
यहाँ सर आउनु पुलिसले।
10-12 जना पठाएँ।
हजुर
10-12 जना। 25 वर्षसम्म काम गरेको भन्नुहुन्छ। तपाईँ कति वर्ष काम गरेको?
25 वर्ष काम गरेँ, तर
हामी आउनु न, बाटोमा छौँ त।
25 वर्ष काम गरेर 10-12
10-12
खै ल्याउनु न, म कुरा गर्छु, ल्याउनु त,
जना अनौठो कुरा छ, हेर्नु, कुरा
त्यो यहीँ
ल्याउनु म कुरा गर्छु।
नयाँ कुरा, पुरानो कुरा फेरि के छ भने 25
तल जानु न, तल
सर हजुर म मिडियाकर्मी हो होइन,
वर्ष काम गर्दाखेरि त्यो हुँदैन, यो नचाहिने कुरा गर्नु हुँदैन।
यो मेरो
निर्वाणा सर, निर्वाणा।
निर्वाणा बोर्डिङ स्कुल त्यो कति बाटोमा चाहिँ आउनु
तपाईँले केही पनि आउँदैन, तपाईँको केही पनि आउँदैन।
हजुरको यो फुलबारी गेटबाट त्यो गुम्बा
यो अनुहार हेर्नु होला, तपाईँहरूको पनि
यो
हुँदै सिधै आउनु न,
कोही फसिरहेको छ भने कृपया
स्कुलमा रहेछ नि एउटा यो स्कुल
ठ्याक्क त्यो लोलाङको बस पार्कको
बालाजु चौकीमा आउनु होला है।
ओके
भोलि बिरोमा हामी बुझाउनेछौँ, बिरोमा हामीले
अगाडिपट्टि माथि त्यहाँ पुग्नु पर्दैन।
ओके
निवेदन दिइसकेको अवस्था छ।
सर, यो स्कुल रहेछ।
हजुरको त्यो फुलबारी गेटबाट ट्याक्क त्यो ऊ हुँदै छिर्नु ल।
तपाईँलाई लाज लाग्दैन के बिच तल पछि तल तडपिरहेको छ, रुइरहेको छ, उसले मुख छाडेको छ, मलाई मुख छाडेको छ, भोइस कलमा यहाँ मसँग यहाँ रेकर्ड छ।
हो हजुर हजुर सर, त्यहाँ फोन गरिसकेको छु, म यहीँ छु,
तपाईँलाई लाज छैन?
मैले गरेको छैन, मैले गरेको छैन,
म यसो भिडियो लिइरहेको छु, उहाँले स्वीकारिसक्नु भएको छ है।
किन छैन? भोइस रेकर्ड यहाँ छ,
मैले के
है हजुर ल।
यस्तो जाँड खाएर
उयो छ।
मैले केही पनि गरेको छैन।
जसले फिट्टु हुँदो रहेछ, यसले राति मात्र फोन उठाउँछ यसले, अनि मन परी
त्यो गोलढुङ्गा नजिकै होला
राति पनि
बोल्छ।
सर, यो निर्वाणा स्कुल भनेपछि
उठाउँदैन मैले,
होइन, त्यसले राति पनि फोन
रक्सी खाएर
ठ्याक्कै आउँदो रहेछ।
उठाउँदैन नि सबैजना नि।
बोल्दो रहेछ कि।
तल हाइवेमा राख्नु
राति फोन उठाउँदैन।
हस् सर,
हेर चेलीबेटी
न।
सेम मेन बाटो आयो हुन्छ, त्यो ऊबाट छिरेर बाटैमा हो।
बेच्छ बेच्छ अझ गृहमन्त्रीसम्म जाँदो रहेछ, सेटिङ अप भन्छ।
हजुरहरूलाई बाटोसम्म लिएर आउँछौँ नि हामी बरु ल, हामी बाटोमै बसिरहेको हुन्छ ल।
गृह मन्त्रीको पनि नाम भन्नु न, हामी गृह मन्त्री अगाडि पनि पुग्न सक्छौँ हामी।
ए है, गृहमन्त्रीसँग
ओके,
हस् हजुर ल,
सेटिङ रे। ल
त्यही त गृह मन्त्रीको सेटिङ गरे
उहाँहरू आउनुहुन्छ।
तपाईँलाई नेपाली चेलीबेटीहरूको त्यत्रो आँसु लाग्यो, तपाईँलाई लाग्छ?
को कोसँग सेटिङ गर्यो अरूलाई दोष लाग्यो।
तपाईँलाई अलिकति लाज शरम घिन भन्ने लाग्दैन?
मैले केही गरेको छैन भाइ,
ठिक छ।
तपाईँलाई लाग्दैन?
तपाईँले
मैले केही गरेको छैन।
ए निकालिदिनु न
पैसा पठाइदियो भनेर टिकटको पैसा पठाएको, हामीले टिकटको
किन के गरेको छैन?
जानु भनेर आएको मान्छे उपलब्धि हुन्छ त।
मान्छे उपलब्धि गर्नु पर्यो नि त। हाम्रो पनि मान्छे पैसा हालेपछि हाम्रो पनि हाम्रो मान्छे हामीसँग हुनु पर्यो नि त।
उसले
कहिले हुन्छ तपाईँलाई उहाँले 1 लाख रुपियाँ दिएको निकाल्नु भनेर,
कहिले उद्धार गर्ने तपाईँले? कहिले उद्धार गर्ने तपाईँले?
1 लाख होइन, 1 लाख होइन, 70,000 दिएको
त्यो पैसा
किन 70,000? यहाँ 1 लाखको बिल छ, तपाईँले 70,000 भन्नुहुन्छ?
1 लाख यहाँ बिलै छ, यहाँ बिलै छ, बिलै छ।
कति सजिलो छ।
अनि तपाईँले ल 70, कसलाई लागेको छ? के
के को केस लागेछ?
मान्छे भित्र के केस लाग्यो? मान्छे उसमा छ, मान्छे के कहाँ केस लाग्यो?
कसरी केस लाग्छ मान्छेलाई? के केस लाग्छ?
अब यसो गर्नु त,
यिनीहरूले केस गर्छ यहाँबाट गरेर।
हजुरले समातेर उहाँलाई रोडमा लिएर जानु, हजुर बाइकमा आउनु, बुझ्नुभयो? सुन्नु न, अनि रात दाइरामा आउँछ, हजुर समातेर बस्नु मिल्यो नि त, म भिडियो बनाउँछु।
मलाई समात्नै पर्दैन।
नसमाते म हिँडिहाल्छु होइन।
के भन्छ अरे यिनीहरूले कि ननिकालेको
पर्दैन सेन्डो सेन्डो नाङ्गे घारो पुरा लानु पर्ने भन्छ, सेन्डो कुरा त पर जाओस् नि।
बुढो मान्छे
नाङ्गे घार बनाउनु पर्ने, सेन्डो किन लाउनु पर्यो?
हात नहाल्नु, हात नहाल्नु, ल।
समातेर हिँड्नु
अहिले त गला सला भुडाउनु मन लाग्दैछ। सेन्डो एउटा सेन्डो म निकालेर छाला गराइदिन्छु म।
दर्शक यति बेला मध्यराति चाहिँ आज पनि धेरै 25 वर्षदेखि यो ठुलो सफलता हो राष्ट्रिय ट्रेड युनियन महासङ्घ लगायत हाम्रो टिमलाई 25 वर्षदेखि ओमन, कुवेत, दुबईमा चाहिँ मान्छे पठाएको छु, सेटिङमा बेचेको होइन भन्ने, तर मान्छेलाई उद्धार गर्नलाई पैसा दिँदा पनि मरे कट्टे पैसा फिर्ता नगर्ने।
मेरो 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 बुहारीलाई मन परी मुख खरी त हेर्नुहोस् न। तल भोलि म
यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नुभएको छ।
मेरो बुहारीलाई तैँले मुख छाडे, मेरो बुहारी कति
भयो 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 दिदी, होइन छोडिदिनु दिदी, अहिले पुलिस आइहाल्छ लगिहाल्छ उसलाई होइन।
धेरै नपिट्नुहोस् दिदी, धेरै नपिट्नुहोस्।
मेरो बुहारीलाई कति पिटो भएको छ उहाँ रोएर, महिनामा 4 चोटि पिरियड हुन्छ अरे मेरो बुहारी। नदिने रोयो यौन शोषण गरेछ कि तिनीहरूले? के थाहा?
तपाईँले त्यस्तो गर्ने हो? तपाईँ
आफ्नो छोरी बुहारी जस्तो मान्छेलाई ल्याइदिनु पर्छ। ल गल्ती भइसकेपछि त्यत्रो पैसा हालेर ल्याउनु पर्दैन।
बाउ जस्तो मान्छे
म नै कस्तो खालको हौ, कस्तो बुढो भएर
पैसा दिएपछि हाम्रो माया गरेर
हामी बाइक लिएर आउँछौँ।
यहाँ बसेर म
यसले त्यहाँ यसो खिचिदिइराख्नु त।
उहाँ आएछ स्याला, यो उहाँ हो सर।
उहाँको चाहिँ बुहारीलाई चाहिँ कुवेतमा बन्धक राखेर बेचेर
ओमन ओमन
ओमन ओमन। ल सर, यसले अति नै गरेर आज हामी एकदम
म ब्याग लिएर आउँछु है, बस म एकदम बाइक लिएर आउँछु।
ल यति बेला नेपाल प्रहरीको जिम्मा लगाएको छ दर्शकबिन।
होइन
उसको नाममा अघि हामी हुँदो दुईजनाले निवेदन के अरे दुईजना अर्को पनि आएको थियो। तपाईँको मुख छाट्ने तथा नाम गाली गर्ने हामी चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट हो। तपाईँको 25 वर्षभरि काम गरेको, मान्छे बेच्ने काम गरेको।
हामीलाई आज दिएको नि टिकटको सर पैसा, मेरो बुहारी पैसा पठाउँदाखेरि पनि फोन गर्दा पनि राति राति गर्ने, मेरो बुहारीले मन गर्ने, कन्ट्याक्टमा नआउने।
उहाँहरू यस्तो छ नि, उहाँहरू कस्तो भने उहाँ राधिका श्रेष्ठ भनेको उहाँको बुहारी हो।
अनुराधा श्रेष्ठ,
अनुराधा श्रेष्ठ मेरो बुहारी हो,
ओके, उहाँहरूको बुहारी। तर उनीहरू के छ भने जसले पठायो त्योसँग न्युन मसँग त न्यु खोज्ने के, जसले कमिसन खाएर गयो
तपाईँले त्यो निवेदन दिएको फोटो खिचेर आएछ? ठिक छ, केही छैन।
यो कुरो बगाए अघि भर्खर मैले पठाएको भन्ने मान्छे तपाईँले पठाएको होइन त?
मैले पठाएको, पठाएको मैले हो, ल्याउने मान्छे
अरूले के मतलब त पठाउनु तपाईँ होइन?
ल्याउनु त तपाईँलाई मैले ल्याइदिएँ, तपाईँले पठाउनु तपाईँले हो नि त।
अहिले तपाईँले
कति सामान बेसी भएको, छोरी सराको मान्छे बेचेर खाएर
तपाईँले कसलाई मदन खरेल, खरेल
मेरो नम्बर त एक दिन पनि उठाएन होइन, नभए त एक दिन उठाएन।
खरेल कि करेल?
मान्छे झिकाउनलाई 1 लाख पैसा मागेर नि मान्छे नझिकाएको, भागेको भागेको गरेको यो पैसा उल्टै फेरि भिजा भनेर लगेर मान्छेलाई कहाँ कहाँ घुसाएर
सेटिङमा हो भन्दै यहाँ पुरा
अब सिधै भन्न केसम्म भन्यो भने गृहमन्त्रीको सेटिङ
गृहमन्त्रीसँग सेटिङ छ समेत भने भिडियो हो, यसले यस्तो भनेको उ त्यहाँ आमामा यस्तो आफ्नो छोरी चराको मान्छे बेचेर।
नगरपालिका
पेडालो ठाडो ठाडो पेडालोले पाङा पेडलो ठाडो ठाडो पेडलो यो
रेन्टमा बस्नुहुन्छ?
के हो त?
जानु बाइक ल्याएर
मसँग
होइन, सामान त पऱ्यो।
अघि भाग खोजेको हो।
अहिले त भागेको।
अलिकति कानुनसँग भाग्नुहुन्न।
यति बेला पछिल्लो समयमा बालाजु चौकीबाट चाहिँ सुरक्षाकर्मी साथीहरू आएर उहाँको चाहिँ डिटेन लिँदै हुनुहुन्छ।
यहाँ
तपाईँले फलो गरेको मैले 2 हप्ता मसँग फलो
हाम्रो पैसा पठाएको यहाँ डकुमेन्ट उहाँको नाम
सबै छ त्यो मुख छाडेको
सबै अहिले उता उता
फोन नम्बर भन्नुहोस् त। हस्, अहिले हेरौँ
अहिले उता देखाउनु अहिले।
97 073
97 0
73 68 3 46।
ल है हेर्नु मान्छे बेच्ने उहाँ हो।
मलाई कटु लाउनु
कटु पाइन्ट टाँसो लाग्छ कि कटु लाउनु
को छ तपाईँको?
यहाँ 6 महिना अगाडि सर,
खाने अनि फोन नउठाउने, झ्याप हुने, अनि राति पऱ्यो भने अनि मन परी बोल्ने।
हामी बाइकमा आएर होइन त्यो घरमा तिनजना भेट्या हो।
हामीले
ऊ त्यहाँको घरमा, त्यो अग्लो घरमा।
त्यो भएर भन्दैमा तपाईँले यसरी मान्छे बिचरी हुँदै तलब बिरामी भएर मान्छे रुइरहेछ। तपाईँलाई पीडित पक्षले तपाईँलाई पैसा भनेको पैसा तपाईँलाई दिइरहेछ।
मान्छे धेरै छ भनेर आएको, तर दुईजना हामी त होइन भनिदियो।
अपशब्द युज गर्ने चेली मान्छेलाई कति गर्नुहुन्छ?
हजुर
1 लाख पैसा दिँदा धरी पनि मान्छे ननिकाले।
पीडितको आमाजु,
उहाँको बुहारी चाहिँ उता ओमनमा छ है।
मेरो नाम राधिका सिंह।
उहाँहरूको आफ्नो मान्छे ओमनमा पनि हुनुहुन्छ।
हजुर,
उहाँले पनि कुरा गरिसक्नुभयो।
कोठामा बस्ने होला कि भेटाएको?
कोठामै घरमै गएर समात्यो, घरमै समात्यो।
अघि त बसिसकेको थियो भाग्नलाई त्यहाँ।
होइन रे, बिर्ता मोडको। रुम लिने कहिले सामा खुसी पनि भएर बस्ने भन्ने पनि सुन्न आएको थियो त्यहाँ होइन।
कडा कडा सजाय दिनै पर्छ यसलाई होइन।
सकाउँदै बस्ने अरे आज यो कोठा, अर्को दिन अर्को, त्यस्तो भएर त यहाँ स्थानीयले त्यही हुन्छ, देख्दै देखिन्न अरे।
दिएर निकाल्छु भन्दा
त्यहाँकोले त सामा खुसी भने होइन त, माथि बस्नेले
सँगै भन्थ्यो, तर त्यहीँबाट निक्लेको भन्ने कुरा थाहा भइसक्यो।
ओमन मास्कट भनेर, मस्कट
त्यो उ त्यसमै
तपाईँले उहाँले भने बमोजिम त पैसा दिएको रहेछ नि त।
एक मिनट, भने बमोजिम पैसा दिएछ 1 लाख।
तपाईँले भने बमोजिम उहाँले दिनुभएको छ नि त उद्धार गर्नलाई, तपाईँले किन मान्नु भएन?
मैले निकाल्छु भनेर चाहिँ त्यति मात्रै मागेको हो नि त मैले।
तपाईँले दिएर चाहिँ मसँग आएको 2 हप्ता भयो। मैले तपाईँलाई कन्टिन्यू दिनको 2 चोटि कल गर्छु, तपाईँले मलाई तक्कोस् भने यस्तो शब्द बोल्ने मलाई तपाईँले किन बोल्ने?
कहिले बोल्नु?
तपाईँ बिहान पनि बोलेको थियो, हिजो बोलेको थियो।
म कहिले पनि बोलेको छैन नि फेरि।
कहिले
बोलेको छैन?
चेलीबेटी बेचेर त्यही रक्सी
बेचेको हुँदैन, बेचेको हुँदैन।
बेचेकै हो, ल त के गरेर लग्यो ल भन्नु त? के गरेर लग्यो ल भन्नु?
बेचेको कसरी हुन्छ?
अहिले झापड हान्नु।
सबैले खाने एयरपोर्टमा खाने पैसा
ल त कसरी लग्यो ल भन्नु त? कसरी लग्यो ल भन्नु?
थोरै बेचेको हुन्छ?
कसरी लग्यो ल भन्नु न त?
कसरी लग्यो? सेटिङमा
देख्नु भयो नि
स्वदेशमा श्रम स्वीकृति हुन्छ दाइ?
हुँदैन।
भिजा लाग्छ?
हुँदैन।
भिजा लाग्दैन। अनि त बेचेको भएन त? हजुरको केही दर्ता छ यहाँ? कम्पनी दर्ता छ हजुरको?
केही छैन।
मेन पावर दर्ता छ?
केही छैन।
अनि नभए बेचेको होइन भने के हो त?
नै बेचेको कसरी?
झुट कुरा बोल्नुहुन्छ हजुर।
प्रुफ निकाल्छ हामी त, तपाईँले बेचेको भने प्रुफ निकालिदिन्छु।
तपाईँ श्रम स्वीकृति लिएर पठाएको हो कि पठाएको?
होइन?
मैले केही पनि ल्याएको छैन।
अनि
मैले केही पनि ल्याएको छैन।
अनि
पठाउँदा सुन्नु न, पठाउँदा फ्रीमा पठाउन मिल्ने, ल्याउँदा त्यत्रो पैसा लाग्ने त नबेचेको भए कसरी चाहिँ त्यत्रो पैसा लाग्छ त? ल जवाफ दिनु त।
टिकटको पैसा तिर्नु पऱ्यो नि त।
जाने बेला टिकट कसले काटेर लैदिएको थियो त?
तपाईँले कति खानु?
जाने मान्छेले त काटेन।
मैले 1 रुपियाँ पनि खाएको छैन।
नखाएको भए अहिले तडपेर बसिरहेको छ मान्छे, तपाईँलाई लाज लाग्दैन?
कसरी खाएँ मैले?
1 लाख कसले खायो त? कसले खायो? 1 लाख पठाएको छ, कसले खायो त?
1 लाख पठाएको मसँग
कसले खायो?
रक्सी खायो, रक्सी।
अहिले ल्याउनु, अहिले ल्याउनु त।
ओके, नो प्रब्लम, म ट्रान्सफर
तपाईँसँग छ? पैसा पनि चाहियो, मान्छे पनि चाहियो।
पैसा पनि चाहियो, मान्छे पनि चाहियो हामीलाई।
पैसा
अहिले खादी दिइसक्छु है म त फेरि।
ए बाबा, जिन्दगी फाँसी लाग्ने होइन कि? फाँसी
यो मान्छे किरा मान्छे, यसलाई खाइ खाइ पछि पछि टेन्सन
राति बसेर
नै 1 लाख रुपियाँ तपाईँले फर्काउँछु, मान्छे पनि
नपैसा पनि फोन त लाग्छ नि त।
एउटा
फोन त लाग्छ, उठाउँदैन नि त।
उठाउँदैन सर।
दाइ हो कि भाइ हो?
उठाउनु राति हो, राति भएर नउठाएको होला। लगेर अब भोलि 10 बजीसम्म राख्नु पर्यो। त्यहाँबाट त
त्यहाँबाट त्यो उपाय त्यही हो। अब बालाजुलाई चिसोमा
राख्नु भनेको हामी त 24
होइन, सबभन्दा चाहिँ 25 वर्षदेखि बेच्ने भनेको कुरो एकदम ठुलो कुरा हो कि होइन?
त्यो मात्रै हो र सेटिङमा छ। हामी सेटिङ कोसँग गर्दाखेरि गृहमन्त्रीसँग गर्छ अरे।
अनि एयरपोर्टसम्म सेटिङ छ अरे, बेचेको।
गृहमन्त्री भेट्ने अरू छन् नि त यहाँ।
हो भने सेटिङ यस्तो हुन्छ हेर्नुहोस्, तपाईँ गृहमन्त्रीसँग सेटिङ गरेर नेपालबाट मान्छे बेच्ने गरिन्छ।
अगाडि छन् नि त।
हामी बारम्बार ध्यान आकर्षण गर्छौँ सरकारलाई। मान्छेहरू एयरपोर्टबाट हामी हप्तामा 10-11 जना हामी रेस्क्यु गरिरहँदाखेरि बारम्बार हामी सरकारलाई दबाब दिने गर्छौँ।
टाउको दुख्यो अर्काको पैसा।
आज स्पष्ट भयो नि त।
टाउको दुख्यो।
एकजना दलालले भन्दैछ कि गृहमन्त्रीको सेटिङ हुँदैछ।
छोरा छोरी बुहारीहरू पनि बेच्नु।
मेरो छोरा बुहारी बेच्दैन।
तपाईँले सुन्नु, मैले भनेको तपाईँलाई हामीले आफ्नो बुहारी निकाल्नलाई पैसा माग्दा जति माग्यो त्यति तपाईँको बोली पनि पुऱ्यायौँ हामीले।
केलाई बेच्यो त?
1.5 महिना भइसक्यो तपाईँको बुहारीलाई हाम्रो बुहारी
नमस्ते गरेर आएर पठाएको, मेरो दाइ मेरो ऋण छ यता पठाएको।
ऋण छैन, काम गर्नु पठाएको त नसकेपछि सकेन भने त हामी आउनु सकेन।
हामीलाई के थाहा त अनि?
के थाहा त अनि?
के थाहा त?
घरको के थाहा त?
तपाईँसँग तडपेर रुँदै तपाईँलाई भोइस गरिरहेको
अनि टिकट पनि पठाएको होइन हामीले।
मान्छे हो है, हामीले तपाईँलाई रेस्पेक्ट गरेको छु। फेरि धेरै
आज हामी निवेदन मात्रै दिएको छ।
दुईजना चाहिँ भएको आज
अर्को केस उहाँको फेरि अर्को केस पनि छ है, यही मान्छे है, फेरि उहाँलाई हामीले इन्फर्म गरेको तर आउनु भएन।
कस्तो मान्छे आएको थियो भने अघि तपाईँको उहाँले
निवेदन दर्ता भइसकेको पक्राउ पुर्जी भोलि तयार हुने होला होइन?
अब त्यही हो होइन, 10 बजीसम्म राख्न पायो भने हामी 10 बजी त उताबाट ब्युरोबाट मान्छे आइपुगिहाल्छ, त्यहाँबाट लिएर गइहाल्छ।
लिएर गइहाल्छ
होइन। अब हाम्रो त्यहाँ अब अहिले लगेर राख्ने पनि व्यवस्था
अहिले छोड्यो भने त टाप भागिहाल्छ।
कहाँ छ हामीले त होटलमा कति घन्टा भइसक्यो हामीले टार्गेट गरेको।
यो त उहाँले लगेर राख्छ नि है।
हो र मैले
10 बजीसम्म त राख्नै पर्छ। अब भोलि त्यहाँबाट ब्युरोबाट
हो नि, उसलाई यसो भित्र पनि चेक गर्छ कि यसो गरेर क्या।
कमसेकम उहाँ अलिकति मोटाउँछ नि होला भित्र होइन।
मार्फत
मेन पावरबाट
तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्। तपाईँले मान्छे बेचेको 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 हामीले बारम्बार सरकारलाई ध्यान आकर्षण गराइदिनु।
बेचेको होइन।
हामीले 1 लाख पैसा हालेको 1.5 महिना भइसक्यो बुहारी निकाल्नु भनेर फोन उठाउँदैन। अनि राति यस्तो मिटिङ छ, अनि फोन गरेँ मन परी मेरो बुहारीलाई छाडा भोइस मेसेज पठाउँदो रहेछ यसले।
तपाईँ किन भनेर तपाईँले तपाईँ चोखो छ, तपाईँलाई हामीले के गरेको छैन, बुझ्नुभयो?
बुहारीलाई
तपाईँ दलाल हो, तपाईँ किन बेचेको होइन?
बेचेको होइन नि त।
बेचेको होइन, म त म त हानिहालेछ मासाले हेर साला मर्ने बेला पिण्ड खाने बेलामा।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी बारम्बार भन्ने गर्थ्यौँ कि सरकारलाई मान्छे बेच्न बन्द गर्नु बन्द गर्नु। वास्तवमा सरकारले बेचेको रहेछ नि त। 25 वर्षदेखि अगाडिदेखि नै जुन मान्छे बेच्ने काम गर्ने मान्छेले आज गृहमन्त्री नाम निकालेको अवस्था छ। सरकार नभएको त्यो हुन्छ।
तपाईँले सरकारले समात्नु।
तपाईँले सेटिङ गरे भने नि त तपाईँ समात्नु न।
हामीले सेटिङ गरेको र हामी समात्नु।
ए ठुल्ठुलो कुरा नगर्नु न फेरि।
यत्रो रुई कराई गरेर तपाईँले तट्पी तपाईँ भोइस गर्दा तपाईँलाई त्यो त्यसको बदलामा तपाईँले मुख छाटेर
मैले तपाईँलाई कसरी फोन गरेँ उठाउनु भयो? मैले राम्रो मुखले बोल्नु पर्यो के हो कसो गर्नु पर्यो भनेर भन्छ।
म सुनाइदिन्छु
मसँग छ त मेरो मोबाइलमा छ त बगाइदिएन त्यहाँ। तपाईँले पठाएको भोइस सबै छ त नि। तँ जे गर्न मन लाग्छ गर, तँ मरे पनि मर भनेको मसँग छ त भोइसहरू। तपाईँको तरिका यो हो।
यस्तो झ्याप गरेर बोल्दो रहेछ त अनि के यसले के बोल्छ के बोल्दैन त?
छैन, तपाईँ मानव मानव भएर त्यो काम गर्ने
जडियाले।
त्यो मेरो छोरा
तपाईँ मर्नु पर्दैन।
तपाईँको छोराछोरी थियो भने त मेरो बुढा झिकाउनु हुन्थ्यो नि त। पैसा हालेको 2 महिना भइसक्यो त, किन नझिकाएको तपाईँले? कति दुःख छ मेरो बुहारी घरमा। एउटा कुरो एउटा कुरा साले दुनियाँ छोरी चेली बेच्यो, पैसा खायो, जार खायो, तास खेल साला होटलमा। अघि तास खेल्दा पक्रेर लाउनु थियो हामी सरलाई बोलाएर, तर कतिखेर भाग्यो।
सबै सेटै उठाउनु हुन्थ्यो नि।
सबै त्यो गरेर होइन, कस्तो झुट कुरा नबोल्नु।
तास त कहाँ
अहिले त्यो फुत्त निस्क्यो भने नि भइरहेछ कि फुत्त निक्ल्यो।
हो त्यही त मैले भने नि।
अहिले चाहिँ मैले गेस गरेँ।
मैले भने एउटा माथि निस्केको फुटबल उता हेरेर बसेको छ भने नि मैले अघि मैले हेरिरहेको छु त आँखा उता फुत्त निस्केको मैले देखेको क्या।
होइन,
तास त मैले कहिले
के गरौँ?
होइन होइन, उहाँले भेन बोलाउँछ, भेनमा हालेर पठाउने।
सहजीकरण गर्न त अब सरले पऱ्यो।
10 बजे यहाँ आउने, उता ब्युरोबाट गाडी ल्याउँछ, लिएर जान्छ।
चाहियो हाम्रो मान्छे बुहारी पनि चाहियो।
अलि यता बस्नु, गाडी आउँछ।
हामीले विगत 25 वर्ष अगाडिदेखि नै मान्छे बेचबिखन गरेको एउटा दलाललाई हामीले पक्राउ गरेका छौँ।
यो त धेरै
दलाल हो, दलाल हो। यसको सेटिङमा हामीले चाहियो भने यो अहिले झ्यापतालमा उसले कुरा फुस्काउँदैछ। अघि पनि भने गृहमन्त्रीसँग सरकार गरेर हामीले मान्छे पठाउँछौँ भनेको आफै मुखबाट
होइन,
दलालहरू
तपाईँहरूको अगाडि कुरा निस्केछ,
जार खाने त टुङ्गै हुँदैन।
कस्तो कुरा
तपाईँहरूको अगाडि कुरा निस्केछ त। दिनको 50 लाख भनेर गृहमन्त्री निस्केको छैन।
तपाईँ योभन्दा अगाडि कतिजना मान्छे बेच्नु? कतिजना?
छैन, मैले कोही पनि
तपाईँ डाइरेक्ट आफै पठाउनुहुन्छ कि अरू आफै पठाउनुहुन्छ?
आफै पठाउने?
आफै पासपोर्ट लिने, आफै पठाउने? तपाईँ 25 वर्ष काम गरेर तपाईँले अहिलेसम्म कतिजना बेच्नुभयो?
बेच्ने थोरै हुन्छ।
कति बेच्यो? धेरै बेच्नु, कति बेच्नुभयो?
मेरो अर्को पनि आइडी थियो।
उहाँले आफै पासपोर्ट लिनुहुन्छ, आफै बेच्नुहुन्छ?
बेच्न कसैले बेच्दैन।
के गर्छ त अनि? के गर्छ?
तपाईँले एयरपोर्टमा कसरी छिराउनुहुन्छ? एयरपोर्टमा कसरी छिराउनुहुन्छ?
तपाईँ कति पैसा लिएर पठाउनुहुन्छ?
एयरपोर्टमा कसले खान्छ?
होइन, तपाईँले
एयरपोर्टमा कसले खान्छ?
कसले खान्छ?
कसले त?
एयरपोर्टमा कसले खान्छ भनिहाल्नुहोस् त।
कसले खान्छ?
तलदेखि माथिसम्म सबैले बोर्डिङदेखि खान्छ, माथिसम्म खान्छ।
तलदेखि माथि भन्नु नि त। कसले खान्छ त नाम बताउनु नि त।
सबैले खान्छ।
सबैले खान्छ अरे कि माथिसम्म।
कति पैसा कति पैसा बुझाउनु पर्छ
सबैले खान्छ? बोर्डिङदेखि इमिग्रेसन सबैले खान्छ।
कति पैसा बुझाउनु पर्छ नेपाल एयरपोर्टमा?
नेपाल एयरपोर्टमा
अँ
60,000को टिकट किनेर राख्छन्, 1,11,000 बनाउँछन्, अनि उता 70,000 तिर्नु पऱ्यो, 80-90 हजार, 1 लाख, 1 लाख 2 लाख पुग्छ। 2 लाख पुगेपछि अनि त्यहाँबाट माथि 10-20 हजार हामीले खाने, 10-20 हजार अरूले खाने।
विदेशबाट चाहिँ एकजना बराबर कति दिनुहुन्छ
अनि विदेशबाट हाम्रो बुहारी चाहिँ कतिमा कि पठाउनु बेच्नुभयो त उहाँ?
विदेशबाट एकजना बराबर कतिजना आउनुहुन्छ?
तपाईँको बुहारी
कतिमा उहाँ त्यो घरमा काम गर्न बेच्नुभयो त हाम्रो बुहारीलाई? कतिको डलर दिनुभयो तपाईँले उहाँको?
तपाईँको बुहारी कहीँ पनि जाँदैन।
कहीँ जाँदैन भने कसो छ त? निकाल्नु परेन। कति डलर खानुभयो त मेरो बुहारी मरेर घरमा काम गर्नेलाई?
यहाँ सुन्नु है, एउटा कुरो सुन्नु नि फेरि।
पाँचवटा सुन्छु, एउटा मात्रै सुन्छु र?
नसुन्ने भने के?
अहिले पड्काइन्छु नि।
तपाईँले मान्छे के अरे विदेश पठाएर अन्त एकजना के हजुर
अरू पनि छ, 6-7 पनि छ।
छ पनि 7 पनि हो सँगसँगै। त्यो छ, त्यो पनि छ, बिरो हुन्छ। तपाईँले एकजना मान्छे तलबाट जुन माग गर्दा जुन एकजना नेपाली केटीलाई तल सप्लाई गर्नु पर्दा कति डलर आउँछ, कति नेपाली कति लाख आउँछ?
20,000 हामीले।
होइन, हजुरले पठाउँदा 20,000 आउने भयो, अनि उहाँ बेचिसकेपछि पनि आउँछ नि त।
बेच्ने होइन,
घरमा काम लागेपछि ल हजुरको भाषामा।
त्यो मान्छे त्यसलाई उहाँ काम गर्दा तपाईँलाई पैसा आउँछ नि त।
उहाँको कुरा सुनाउँ त।
यहाँहरूको 1 रुपियाँ पैसा हुँदैन, यिनीहरूको पासपोर्ट बनाउनु पैसा हुँदैन, यिनीहरूको केही पनि पैसा हुँदैन, सबै कुरो गरेर लगेर पठाउँदैन।
जाँदा $500 पनि दिएर पठाउनु पर्छ होइन?
हजुर,
$500 पकेट खर्च दिएर पनि पठाउनु। 300 पर्छ?
नपर्नेलाई पर्दैन।
300 त पर्छ नि।
कति पैसा दिएर पठाउनु? कति पैसा दिएर चाहिँ यहाँबाट तपाईँ जसलाई पठाउनुहुन्छ नि, यहाँको चेलीहरूलाई तपाईँले पठाउनुहुन्छ नि, हातमा पैसा दिएर त पठाउनु होला नि।
पर्दैन केही पर्दैन। पर्दैन।
तपाईँलाई ओमनबाट चाहिँ कति उताको एजेन्ट उताको दलाल
के छ यो भनाइले त त्यहाँ सेटिङ राम्रो मिल्यो भने त्यही डलर नचाहिने रहेछ कि जस्तो भयो होइन? 25 वर्षदेखिको कामले त बुझायो त। फुर्बा सर होइन?
एउटा चेली पठाएको बराबर ओमनको दलालले तपाईँलाई कति रुपियाँ दियो? दलाल हो, दलाल हो।
तपाईँ पनि दलाल हो नि त।
दलाल हो, त्यहाँको पनि दलाल हो। तर त्यो एजेन्ट भन्ने काम नगर्नु, यो दलाल इङ्ग्लिसमा मात्र राम्रो पाउँछ, नेपालीमा चाहिँ
ओभरसिज श्रम गरेर पठाएकोलाई एजेन्ट भनिन्छ क्या? एजेन्सी भनिन्छ।
श्रम गरेर पठाउनु भएको तपाईँले हाम्रो बुहारीलाई? पठाउनु भयो?
तपाईँले बुहारीले ल्याएर पठाउनु भयो अफिसमा?
तपाईँले अफिसमा जानु भन्नु पऱ्यो नि त, हामी त नजाने कहाँ कहाँ जानुपर्छ, तपाईँले त परिकार पुऱ्याउनु पऱ्यो नि त हामीले।
मैले तपाईँले त आज मात्रै चिनेँ।
आज कतिचोटि फोन गरेँ मैले तपाईँलाई?
होइन,
आज मात्रै चिनेँ। तपाईँलाई चिनेको देखेको भए त म जानै दिनँ थिएँ नि, थाहा पाएको भए त तपाईँसँग।
उहाँ ल्याउने मान्छे अर्कै हो क्या, खाने मान्छे अर्कै हो।
ल्याउने मान्छे भन्नु, खाने मान्छे भन्नु, भन्नु न त।
तपाईँ हो नि त।
पठाउनु तपाईँ हो नि त।
पठाउनु तपाईँ त अनि दादै रहेछ नि त, पुरै सिधै गृहमन्त्रीसँग कोर्टनेट।
होइन, कोर्टनेट कहाँ हो?
कोर्टनेट नभएको भए तपाईँ त सबै पासपोर्ट तपाईँले थुपारे, अनि तपाईँको पासपोर्ट थुपारे मान्छे
त्यो घरमा कति कोठामा कतिजनाको पासपोर्ट गएर फोटोकपी
उसको केसमा दुईटा आधा घर ऊ चिलमा बसिरहेको
आज दुईटा भयो उहाँ।
आज मानव ब्युरोमा हामीले उसको विरोधमा मुद्दा हाली निवेदन हालिरहँदा अरू एकजनाले मदन खरेल नै हो मेरो भनेर मान्छे
होइन, नम्बर पनि सबै एउटा ठ्याक्कै दुईटा नम्बर मिल्यो।
त्यो मान्छे पुऱ्याउने मान्छे पनि भेटेको थियो क्या, अरू पनि पक्रेको छ हामी सँगसँगै। त्यो चाहिँ उसलाई मान्छे बुझाउने एजेन्ट के फेरि छुट्टै, त्यो पनि पक्रेर त्यहाँ लगेको छ। आज पक्रेको
बिचरालाई पसिना
भन्दा तपाईँभन्दा पनि तलको मान्छे पनि अझ बाँकी
थुप्रो छ उहाँको लाइनमा, थुप्रो छ मान्छे।
माथि के छ?
होइन, तपाईँको माथि त छ ठिक छ, तर तपाईँको मुनिको पनि रहेछ नि त धेरै मान्छे।
तपाईँको मुनि कतिजना मान्छे ल्याइदिन्छु भन्नु त?
तपाईँको अन्डरमा काम गर्ने मान्छे पनि रहेछ नि त होइन?
यस्तो अब पठाइदियो भनेर हात जोडेर आउने मान्छे धेरै हुन्छ।
सुन्नु न, तपाईँको मुनि तपाईँको लागि काम गरिदिने, तपाईँको लागि केटीहरू चेलीहरू ल्याइदिने कतिजना छन्?
तपाईँलाई कन्ट्याक्ट गर्ने को छ? केटी ल्याइदिने मान्छे तपाईँलाई दिने मान्छे को छ? त्यो पनि निकाल्नु।
कसरी कसरी लग्छ भन्नु न?
कोही छैन भने कसरी
कहाँदेखिबाट लग्छ तपाईँहरूले? दुबईबाट ओमन हो?
हजुर, होइन,
दुबईबाट ओमन लग्ने हो? कसरी लग्छ त?
तपाईँले इन्डियाबाट छिराउनु कि नेपालबाट छिराउनु?
यहीँबाट।
केमा है भिजिट भिसा भएन, दुबई पठायो, त्यहाँबाट ओमन पुऱ्यायो, कुवेत पठायो,
हामी।
होइन? अब के गर्नु
अनि उहाँ बेच्यो, बेचेपछि मान्छे ल्याउन पाउँदैन।
है।
मेरो बुढीलाई के भन्छ अरे, यहाँ लागेको पैसा मैले उहाँ तिर दलालीले दिएको छु, लागेको पैसा तिर अनि म तिर जा भन्छ अरे, नभए तँलाई यहीँ मारिदिन्छु भन्यो अरे मेरो बुहारीले।
कहिले
कहिले आउँदैछ?
2-3 दिनभित्र
कहिले हुन्छ? मसँग कोटेन भएको एक हप्ता भयो, तपाईँले मलाई मुख छाडे मान्छे मै हो, तपाईँलाई लाज छैन?
कहिले आउँदैछ?
तपाईँको यो अवस्था हेर्दाखेरि मलाई दया लागिरहेको छ। तपाईँ घटना भएको भए तपाईँलाई म अघि म त्यो भएछ मसँग तपाईँले मुख छाडेको कस्तो के गर्दिनँ। तपाईँ यस्तो मान्छेले के गर्ने हामी?
किन दिनु मोबाइल तपाईँलाई?
मोबाइल कसको मोबाइल चाहियो? तपाईँ मोबाइल हामीले लिएको छैन।
म कल गरेर भनिदिन्छु।
तपाईँ मोबाइल हामीलाई थाहा
ए अहिले कल गरेर भनेर हिँडेर बिदा लिने तयारी भयो उहाँको।
होइन, तयारी भएन मलाई। म तपाईँहरू
कुबेर झ्याप्प फोन गर्ने, मान्छे पठाइदिने, म अब समस्या परेँ भन्ने।
ब्युरोबाट पनि छुटाउँछ?
हजुर,
ब्युरोबाट पनि छुटाउँछ?
तिमीलाई कति पैसा तिर अनि नेपाल जा भनेर भनेको
भनेपछि मतलब के हो? ब्युरोमा पनि तपाईँको मान्छे
तिम्रो काम गर्ने सामीले कति पैसा तिर भनेको छ तिमीलाई यहाँ नेपालमा कति तिरेको छ भन त।
त्यहीँ तपाईँलाई राख्छु भने त्यहीँ बस्नु परेन, म यहाँ त्यहाँ बस्नु परेन।
25 वर्ष भनेको थोरै हो। कति चेलीहरू चाहिँ विदेशमा कुहियो होला, कति चेलीहरू विदेशमा बिचली भयो होला,
उसले पठाएको लास कति होला, पैसा दिँदा त जीवित आएको छैन।
कोही कुहिँदैन, कोही कुहिँदैन।
पैसा तिर अस्ति भर पैसा तिरेको त आएको छैन, के कोही कुहिँदैन, कोही कुहिँदैन।
कस्तो हिजो अस्ति पैसा तिरेको तपाईँको मुखले भने जस्तो हुन्छ?
हुन्छ नि, मेरो मुखले भने जस्तो हुन्छ।
कसरी हुन्छ? कानुन हुन्छ, त्यहाँको कानुन अनुसार भिसा क्यान्सल गर्नु पर्यो।
किन डराउनु तिमी? चुप लागेर बस,
गर्नु न त अनि, नगरेर पुरै रक्सी खाएर हिँडेपछि कहाँबाट हुन्छ भिसा क्यान्सल?
याद गरेर बस भनेर के गरेर मुख नलाग तिमी।
केही गर्दैन हौ,
ढुक्क छ क्या उसलाई त।
भिसा क्यान्सल गर्नु पर्यो नि त। आफू चाहिँ रक्सी खाएर दिन रात लडेर बस्दो रहेछ, अझ भिसा क्यान्सलले लाने मान्छे भिसा क्यान्सल नगरेर नभनेर।
उहाँको त्यो जुन घरमा काम गर्छ नि, त्यो घरमा चाहिँ मुख नलाग्नु भन्नु है।
मैले त्यही भएर मुख नलाग्नु
जे भन्छ चुनाव बस्नु भन्छ। अब भोलि उनीहरूले त मारेर फ्याँक्ने पछि हामीले त्यहाँ के गर्ने?
फाल्दैन, कहाँ फाल्छ भने
त्यो भएर मुख नलाग्नु भन्नु उनीहरूसँग चाहिँ है।
अनि तँलाई हामीले किनेको।
हेलो हेलो, भोइस तपाईँको यति हो साउनी। तपाईँको के तपाईँलाई बेच्ने मान्छे उयो हो? देख्नु भएको छैन? कसरी पासपोर्ट दिनुभयो त?
त्यहाँबाट देखिएन अरे। ए
फोनमा चाहिँ कुरो गरेर तपाईँ पासपोर्ट सप्लाई गर्नु लागेको?
सबै सेटिङ मिलाएको,
सेटिङ मिलाएको मेन ऊ हो नि त, अरू ल्याइदिएको हो, मेन ऊ भएर हामीले मेन ऊ गरेको।
अरू ल्याइदिएको, उहाँले सेटिङ मिलाएको।
मेन त ऊ के
तपाईँलाई के के भएको छ ल, तपाईँलाई के के भनेको छ त्यहाँ तपाईँलाई थाहा छ ल भन्नु त, के के भएको छ?
नलाग्नु भन्नु त्यहाँ तिनीहरूलाई।
तपाईँलाई त्यहाँ के के भएको छ भन्नु न सर।
अब आएदेखि नै म बिमारी भएको, अनि म मेरो खासमा भन्नुपर्दा चाहिँ पिरियड नै नरोकिएको क्या सर।
अनि अनि
6 महिना पनि पुग्यो ढाँटेको भनेर मलाई भन्नुभयो। त्यो मेरो यहाँको आइडी बनाएको पनि 18 गते 6 महिना पुरा पुगिसक्यो।
त्यसपछि
अनि नाकबाट मुखबाट ब्लड।
तपाईँले कसले भन्नुभयो नाकबाट मुखबाट ब्लड गयो भनेर कसले भनेको? उही यही मान्छेले हो?
होइन, उसको
यो मान्छेले तपाईँलाई के जवाब दियो?
नाकबाट मुखले
यो मान्छेले के भनेर भन्यो क्या? जवाब के दियो तपाईँलाई?
तिमीलाई मन पऱ्यो के बोलो भन्दै स्पष्ट भन्दै यहाँ अहिले।
के मुख छाडेको छ होइन, के के भनेको भन्दा नराम्रो चाहिँ नभन्नु। सबैले भन्नु पर्दैन। हजुर हेलो, छ सबै मसँग छ, यो पठाएको सबै मसँग छ। मुख छाडेको अपशब्द युज गरेको सबै मलाई त अपशब्द युज गरेको छ, अरू कुरो छोड्नु न।
तिमी त्यहाँ साउनीले तिमीलाई केही भन्यो भने मुख नलागाई, तिमी चुप्ला 2-4 दिन अब चुप्लाको धैर्य गर, चुप्ला मुख नलाई, खान मन लाग्यो खाऊ, काम गर्न मन लाग्यो पिटिक्क केही नगर। अस्ति तिमीलाई कति डराउनु बेच्यो भन तिमीलाई पैसाले, अनि नेपाल जानु कति भनेर भन्नु?
कति बेच्यो त उनीहरूलाई थाहा हुन्छ, कति बेच्यो।
$1500 दिए साउनीले, अनि नेपाल जानु पाउँछ भनेर भन्यो अरे। $1000।
$1000
1500।
5.5 लाख। कुवेत र उयो ओमानको उस्तो हो।
त्यत्रो भन्दैन।
$5500 तिर, नभए तँलाई गायब गरिदिन्छु भनेर
$5500 5.5 लाख हो कि?
तिमीलाई बेची तँलाई गायब गरेर भन्छस्। यहाँ मेरो बोट तल माथि भयो नि, तँलाई घाँटी सिधै लाई पो दिन्छु, फाँसी लगाइदिन्छु तँलाई, हेर्न लगाइदिन्छु, तँलाई दिएर जान्छ, फेरि लडाइन्छु।
केही फरक पर्दैन।
हान्नु न हौ एक दुई झापड तपाईँहरूले
तपाईँले भेट बोलाउनु भएको?
हजुर,
भेट बोलाउनु भयो, यसलाई पठाउँ, भोलि ब्युरोमै कुरा हुन्छ सबै कुरा।
1500। अब साउनीले के के भन्छ त्यही गर्नु, मुख नलाग्नु, खानु मन लाग्छ।
ऊ मान्छेलाई डर भनेर 1% छैन यति कुरा ढुक्क हुनु।
यो दलाली तिमीहरू नबुझिकन हिँड्छ। म यहाँ काठमाडौँ बसेको मान्छे, कता जान दिदी, कोसँग जाने, कस्तो हुन्छ भने तिमीहरूले एकछिन जानकारी मलाई तिमीहरूले गरेनौ होइन?
निकाल्नु पर्ने रहेछ, थाहा रहेछ त। उहाँले 1 लाख रुपियाँ दिँदा किन ननिकालेको तपाईँलाई? मुखले थाहा त निकाल्नु पर्छ भन्नुहुन्छ।
यहाँ सुन,
अघिको दिप को भन्छ अघि फोन नम्बर दिएको छैन?
कुनै पनि कुरो आफूले गलत गरेछ भने डर हुन्छ के?
तपाईँले गलत
मैले गरेको छैन त नि। निकाल्ने भन्यो निकालिदिएँ, पठाउने भने पठाइदिएँ।
अब कानुन अनुसार आउँछ नि त त्यहाँबाट।
कानुन अनुसार बाकसमा आएर भन नि त फेरि।
हाम्रो के कुरो बुझ्नु।
हामीले 10 दिनमा उहाँलाई फलोअप गरेको, राम्रो कन्ट्याक्टमा आउनु।
पैसा काम गर्नु पर्दैन, पैसा काम गर्नु पर्दैन, उल्टै हामीले मुख छाटेपछि।
अब मेरो बुवाले भन्नु त महिनामा 4 चोटि पिरियड हुन्छ अरे। अब के भएको त्यो भित्र रोग छ कि उसलाई कामै गर्नु सक्दैन त।
भगवान जाने, उसको पिरियडको त मलाई के थाहा।
निकाल्नु खोजेको क्या?
होइन, तपाईँ कहाँ आयो, तपाईँले पठाए, यहाँ कुरा सुन्नु, तपाईँले पठाउनु भयो होइन, तपाईँले पठाउनु भयो ठिक छ। भोलि तपाईँले पठाएको मान्छे बिरामी छ भने तपाईँ निकाल्नु पऱ्यो नि त।
सबैजनालाई, ओके, सबैजनालाई मैले पठाएको हो। तर के छ भने उसको महिनामा दुईचोटि पिरियड हुन्थ्यो अरे नेपालमा। नेपालमा दुईचोटि पिरियड हुन्थ्यो नि, मलाई किन नभनेको त?
मेडिकल मेडिकल
तपाईँलाई भन्नु दुई
मेडिकल गरेर मेडिकल फिट आयो उहाँ गएर।
तपाईँले पठाएको मान्छे तपाईँले निकालिदिनु भनेपछि त तपाईँले
मेडिकल त गर्नु पर्यो नि त।
पैसा पनि दिएको त निकालिदिनु पर्यो नि त।
पैसा दिएको छ नि त भने
तपाईँलाई पैसा दिएको त निकालिदिनु पर्यो नि त। कति भयो हाम्रो महासङ्घमा आएको नै
भए पनि नभए पनि हाम्रो सकेन भनेर हाम्रो त पैसा हालेर त पठाएको, हाम्रो बुवाले सकेन भने निकाल्नु त तपाईँलाई पठाएको हो नि त। रिक्वेस्ट त गरेको नि हामीले, के गरेको होइन?
तपाईँले कसलाई मान्छे दिनुभएको त्यो मान्छे मेन म होइन त।
मेन तपाईँ होइन भने कस्तो किन होइन?
किन निकाल्नु त? मेन निकाल्नु नि त।
दिएको हो त उसले।
रिक्वेस्ट गर्दा किन ननिकालिदिनु भयो तपाईँले?
म निकाल्दैछु त, निकाल्दैछु त।
2 हप्ता भयो मलाई मुख छाड्ने मान्छे हो क्या, म सबै
मैले मुख
त्यो मान्छे भेटाउनु नि त तपाईँले।
अहिलेसम्म उहाँले मैले पठाएको भन्नुभएको छ, अहिले कुरा फेरिरहनु भएको छ।
मैले पठाएको
अझै पनि पठाउनु अझै पनि पठाउने नि त?
मान्छे निकाल्नु
नै मैले पठाएको हो।
अझै पठाउने नि त?
अब पठाउने हो कि होइन? कति पठाउने अब?
यो मान्छेलाई राखौँ न, अब राखेर
अब कानुन अनुसार त हजुर कति वर्ष जेल हो थाहा छ?
गाडीमा पठाइदिउँ, गाडीमा पठाइदिने।
ए दाइ, कानुन अनुसार त जेल गइन्छ त थाहा होला नि। मानव बेचबिखनमा जेल गइन्छ कानुन अनुसार, थाहा छ कानुन?
त्यो हाम्रो बस के अरे हाम्रो बाल्जु पठाउनु।
मानव बेचबिखन
कोही बात छैन, उहाँको सबै सेटिङ छ। उता हेर्नु,
20 वर्ष बस्न तयार हो? 20 वर्ष बस्न तयार हो?
20 वर्ष कसरी हुन्छ?
7 वर्ष हुन्छ, उहाँलाई सबै थाहा छ कि गुट छ, कहाँ 20 वर्ष बस्नुपर्छ?
जेल जान्छ नि भनेको गुट
यहाँ सुन्नु, यहाँ सुन्नु
दाइ, के छ दाइ नियम, कति वर्ष बस्नुपर्छ यसमा?
कति वर्ष भन्ने कुरो हुँदैन।
के हुन्छ यसमा?
यो मान्छे पठाए, मैले घिसार ल्याएर पठाएको होइन। ओके, उहाँ जान्छु भनेर पठाएको, उहाँ हुनुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ। निस्केपछि त हामी बाहिर हुन्छ होला नि त।
हो, पहिला तपाईँले मेन मान्छे लिएर आउनु, तपाईँ बाहिर हुन्छ, त्यो पछिको कुरा हो।
बाहिर हुन्छ होला नि त। म भित्र गयो भने त बाहिर भित्र भित्रै हुन्छ होला।
ए भनेपछि उसलाई निकालिदिएपछि तपाईँ पनि निस्किन पाउने, तपाईँको भनाइ त्यही हो।
भनाइ त्यही नै हो।
तपाईँको लाइनमा अहिले पनि अब विदेश जानेहरू बेचेको, तपाईँले बेचेको होइन, पठाएको है? कति लाइन छ तपाईँको अहिले? कति छ तपाईँको लाइन?
कति छ पासपोर्ट?
कहाँ बेच्ने?
पासपोर्ट तपाईँको कति?
अहिले घरमा छापा माऱ्यो भने त पासपोर्ट त टन्न निस्किन्छ होला नि त नि।
मेरो
पासपोर्ट त टन्न निस्किन्छ होला नि अझ पनि।
मेरो छैन।
तर त्यो पनि हेर्न पर्ने कि भेनालाई भनेर।
काट्नु न,
सरहरूले हेरिहाल्नुहुन्छ नि भोलि उहाँलाई चौकी लगेपछि आएर खानतलासी भइहाल्छ नि।
हामी त्यो पनि निदान गरौँ है।
त्यो निवेदन गर्नु। तपाईँको रुममा अझै पासपोर्टहरू छ टन्नै होइन, हामीलाई शङ्का लागेको छ त्यो अब हामीले चाहिँ मिल्दैन होइन, कानुनबाट जानुपर्छ, कानुनले अब
अघि उहाँसँग एउटा पार्टनर थियो, उहाँ पार्टनर सबै सेभ गर्छ मैले बुझेको।
त्यो थाहा भयो त उहाँले कपडा पत्ता ल्याउनु भएन।
होइन, त्यो कपडा ल्याउनु त्यत्रो बेर लाग्यो।
मान्छे त जाँदै आउँदै आएन कपडा लिएर
भन्दाखेरि
तपाईँ को हो? तपाईँ पार्टनर हो?
पार्टनर हो कि क्या हो?
एउटा दाइ
तर्सुक देखेँ नि त नि, तर्सुक भने त्यो मान्छे पनि
एउटै कोठामा बस्ने हो?
लुगा लगाइदिनु न दाइ भनेको नलाइदिएको, त्यहीँ बस्ने एउटा दाइले।
मलाई त्यो पासपोर्ट चाङ भेट्छ क्या,
चाङ भेट्छ, चाङ
पासपोर्ट चाङ भेट्छ मैले अनुसार। किनभने उहाँको अघि एकजना उसको एउटा हाँगा अघि समातेको हो, मदन खरेल, मेरो पनि मदन खरेल हो भनेर आइरहेको थियो त्यहाँ, समातेर ल्याएर आएको।
नम्बर पनि एउटै, दुईवटा नम्बर एउटा थियो, सेमै थियो, मिलेको
त्यो त अब भोलि उता गएर थाहा हुन्छ को के भन्ने कुरा है। अहिले तपाईँलाई स्पष्टीकरण दिनुपर्छ भने होइन, देखेर जाउँला नि के हो कसो
दाइ भाइ जे भए पनि, हजुर जे भए पनि, हजुर जे भए पनि केही फरक परेन। हामीले बेच्ने होइन मान्छे काममा पठाउने हो, काममा गरेन भने फर्काउन चाहिँ
ठिक छ। तपाईँले काममा पठाउनु भयो, ल राम्रै कामले पठाउनु भयो, ल ठिक छ।
अनि हामीले त एक महिना
तपाईँले पठाएको, तपाईँले जिम्मा लिएको मान्छेको त तपाईँको दायित्व होला नि त, त्यो मान्छेले निकाल्नुपर्छ मैले भने तपाईँको दायित्व छैन त्यसमा?
यहाँ सुन्नु,
मैले पठाएँ भन्ने मात्र हो तपाईँको काम, निकाल्नु पर्ने काम होइन तपाईँको।
भन्ने बित्तिकै निस्किँदैन,
निकाल्नु पर्यो भनेपछि कति भयो तपाईँले?
हामी कन्ट्याक्ट आउनु पर्यो नि तपाईँले, यसरी यति दिनमा निकाल्छौँ, यस्तो भयो बहिनी, यसरी मिलाउनु पर्छ समय,
त्योभन्दा अगाडि कति हप्ता भयो होला त्यहाँ?
हामी तपाईँलाई कन्ट्याक्ट गर्दा तपाईँको मान्छे आउँछ, धैर्य गर्नुहोस्, हामी सेटिङ मिलाउँदैछौँ भन्दैछौँ भने मलाई निकाल्न सकिँदैन, तपाईँले भन्नु पर्यो नि त, मिठो शब्दले गर्नु बोल्नु पर्यो नि त, तपाईँले नानाभाँती बोल्ने हामीलाई।
मैले केही भनेको छैन।
अब आउँछ होला गाडी, अब
मैले तपाईँलाई केही भनेको छैन। मैले तपाईँलाई केही भनेको छैन।
नो प्रब्लम, केही छैन। हामीले अन्तर्राष्ट्रिय दलाललाई भेटेका छौँ। दलाल यस्तो दलाल, यस्तो दलाल एयरपोर्टदेखि तलदेखि माथिसम्म
गाडी आएको छ, टिप्पर साइड बस्दिनु।
अलि यता यता आयो हुन्छ
मानव तस्करी गर्ने दलाललाई पक्रेको छ। हामी आशा छ पक्कै पनि 14 वर्ष जेल हाल्नुपर्छ, किनकि यसरी यस्तो मान्छेलाई जेलमा हालेन भने भोलिको दिनमा विकृति चेलीबेटीहरू बाँच्नलाई धेरै गाह्रो हुन्छ। त्यस्तोलाई चाहिँ दलाललाई चाहिँ खोज्नुपर्छ भन्ने हाम्रो माग हो। यो एकदमै खुलस्त तरिकाले खुल्लाम खुल्ला मैले बेचेको हो, मैले पठाएको हो भनेर आफैले भनेको भनिरहेको छ।
पठाएको मैले पठाएको, बेचेको होइन, मैले पठाएको,
तर हामी हामी ट्रेड युनियन हामी उहाँलाई के भन्छौँ भने
बेचेको होइन, मैले पठाएको।
25 वर्ष भयो नि त पठाउनु थालेको।
मैले बेचेको होइन, पठाएको।
त्यही त डन भयो होइन।
मैले बेचेको होइन, पठाएको। बेच्ने होइन नि त।
बेचेकै हो दिदी बहिनी।
कसरी बेच्छ?
यहाँबाट एप्लाई गरेपछि बेचेकै हो, सेटिङ बेच्छ, तपाईँले बेचे नि त।
मान्छे कसरी बेच्छ? मान्छे कसरी बेच्छ? थोरै बेच्छ मान्छे।
तपाईँलाई थाहा होला नि कसरी बेच्छ,
कसरी बेच्छ?
विगत 25 वर्षदेखि
भनिसक्यो त उहाँ पीडितले भनिसक्यो मलाई 1000 कति डलरमा बेचेको भनेर। तपाईँ जो उहाँको बुहारी
1500
आउँछ त नि, भोलि पर्सितिर आउँदैछ, भोलि पर्सितिर आउँछ।
तपाईँ डेली फिट हो दाइ? डेली हो यसरी खाने?
यो उहाँको जुन उहाँको फेस छ, उहाँको रूप रङ छ, यो सबै त्यो
तर कुनै दिन बाउलाई हेर्नु।
तपाईँले के बुझ्नु भने म धर्म कर्मलाई विश्वास गर्छु। यो चेलीहरूको पसिना हो, चेलीहरूको चाहिँ दुःख हो, चेलीहरूको चाहिँ रुवाई हो कि यो उहाँको शरीर हेर्नुहोस् यहाँ के भइरहेको छ।
जो दुःख
हट्टाकट्टा भएको भए अघि नै हामीले ठिक पारिसक्थ्यौँ।
चेलीको रगत बेचेर खाएको रक्सी?
चेलीको रक्सी नबेचे पनि मेरो चियाबारी जस्तो बेच्नु पुग्छ त।
हो
कहाँ घर? इलाम?
इलाम होइन, पृथ्वीनारायण झापा।
झापाको त बिच चोकमा, बिर्ता मोडको त चोकमा फल्छ हो चियाबारी।
झापाले फटा भन्थ्यो, तपाईँ फटा निस्किनु भयो दाइ?
फटा होइन,
हो?
फटा होइन, एउटा कुरो
पहिला पहिला झापाली पाल्पाली स्याङ्जालीलाई घरमा
काट्दिने यहाँ, र मैले त्यस्तो गरेको छुइनँ नि।
किन गरेको छैन? मलाई मुख तपाईँ हो, मसँग भोइस छ यार।
उहाँलाई मुख छोडाएर तपाईँले।
हाम्रो चेलीले कुहारेर के त जेसुकै गर गर भन्ने उयो हो, मसँग यहाँ भोइस छ।
त्यस्तो भन्ने हो दाइ?
जेसुकै गर भन्ने, मान्छे निकाल्छु काम मिल्दैछ भने मैले, त्यो बहिनी निस्किँदै पनि छ।
तपाईँको त अब सारा मिडियाहरूले खिचिराख, बदनाम हुने भयो। डर छैन तपाईँलाई? डर छैन तपाईँले? इज्जत छैन?
अब अहिले खाइरहेको छ, डर छैन, भोलि बिहान डर हुन्छ।
फालिदिएर त अब सकियो त अनि, सकिएपछि किन?
कसले फालिदियो इज्जत? आफैले फाल्नु भयो
होइन, तपाईँहरूले फाल्नु।
कसरी फाल्यौँ हामीले?
आफू बेच्दै गर्ने अनि हामीलाई
गल्ती तपाईँले गर्नुभयो नि।
एउटा कुरो मैले मान्छे निकाल्छु भने
तपाईँले टाइममा निकालिदिएको भए यसरी आउनु पर्थ्यो अहिले रातिमा।
कन्ट्याक्टमा नआएको भए अलग कुरो, कन्ट्याक्टमा आएको सबै कुरो म कसरी बेच्नु?
हामी रहर हो। उहाँ पीडित दिदीले 1 लाख रुपियाँ दिएर निकालिदिनु भन्दा तपाईँले यत्रो समय झुलाउने अनि उहाँ मुख छोड्ने अझै।
त्यही 1 लाखले खाएको होला रक्सी पनि। होइन त, त्यही 1 लाखले खायो होला रक्सी।
कति उमेर हुनुभयो दाइ तपाईँ? उमेर कति भयो?
59 रे, होइन?
59।
होइन?
ब्याङ्कभरि पैसै पैसा।
अब आराम गर्ने बेलामा तपाईँले यस्तो काम गर्ने हो त?
अब आराम गरिहाल्छ, उहाँभित्र जानुहुन्छ, रिल्याक्स।
अब मामा घर आराम गर्ने?
झन् अब राम्रो हो नि, सरकारले झन् अब कामै गर्नु नगरिकन खाना दिइहाल्छ है। अब आराम गर्नुहोस् अब।
मान्छे यत्रो एजेड मान्छेले यार रक्सी तालमा त होइन होला कि मुख छाडेको। त जेसुकै गर, त मरे पनि मर भन्ने शब्दहरू छ, अपशब्दहरू युज गरेको छ।
तपाईँलाई
चेलीलाई भन्नुभयो, उहाँलाई भने होइन, त्यो जुन पठाउनु भएको त्यो मान्छेलाई
मलाई भोइस फरवर्ड गरेको चाहिँ भोइसमा फेरि भोइस रेकर्ड गरेर पठाएको।
त्यो बहिनीलाई पनि मैले के भने भने
त मरे मर, जेसुकै गर, तँलाई ल्याउँदिनँ भन्नुभयो।
रुएर
त्यही कुरा आइरहेछ, त्यही कुरा आइरहेछ भन्नु न।
बोल्नै दिनुहुन्न तपाईँ। तपाईँ आफै बोल्नु न, आफै बोल्ने भने उसलाई मैले के भने नि, ए हेर मिडियामा गएर त हाल्ने भने म कन्ट्याक्ट गरिरहेको छु त, मिडियाले निकाल्ने हो तँलाई भन्दा मैले त्यसरी भनेको हो क्या। त मर बाँच मर त्यो भने।
के अरे कोठामा छाप मार्ने हो कि पासपोर्टहरू धेरै उठाउने?
फाइनली यति बेला प्रहरीमा बुझाइएको छ।
होइन कि विदेश
पीडितको मान्छे हो,
चेलीबेटी यहाँको
मेरो अब आउनु
डबल जाऊ न, डबल।
मेडिकल मिल्दैन।
मेडिकल गर्नुपर्छ कि त्यो भएर है त मेडिकल गर्नुपर्छ।
हजुर, मेडिकल गर्नु त ल एकजना न, एकजना म पुग्दै, एकजना को छ खालि हाम्रो
ए मेडिकल गर्नुपर्छ।
हाम्रो
म खाली छ।
उहाँ छ, उहाँ।
ए खाली खाली।
ल ल्याउनु, अब लाइट राख्नु पऱ्यो। ल फाइनल्ली चाहिँ यसरी दर्शक, फाइनल्ली यति बेला भ्यान आइसकेको छ। नेपाल प्रहरी वीर बालाजुको भ्यान आइसकेको छ।
कहाँ राख्ने उहाँलाई राख्नु। पाउनु पाउनु। ए बस्नु तल माथि बस्नु तपाईँ, बस्नु माथि।
तिमी ज्याकेट ल्याइदिनु।
मिडिया हो सर, मिडिया।
नगर्नु, नगर्नु, के नगर्नु।